आज चाहिँ हामीले फाइनल एक्जाममा सोधिएका यानि कि क्वेसन ब्याङ्कमा सोधिएका म्यानेजमेन्ट अफ क्यापिटल अन्तर्गत रहेर क्वेसन ब्याङ्कमा सोधिएका क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ र 2079 सालमा सोधिएको क्वेसन सल्भ गर्नेछौँ, त्यो पनि हेरौँ ल। यहाँ भनेको छ consider the following elements of core and supplementary capital of National Commercial Bank in million of rupees भन्यो है। हामीले कोर एन्ड सप्लिमेन्ट्री क्यापिटल हेर्नु पर्यो भन्दैछ क्वेसनले। कोर भनेको मैले अगाडि पनि भनेको थिएँ टायर 1 क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भनेको टायर 2 क्यापिटल। यो 79 सालमा सोधेको क्वेसन है। रुपिज चाहिँ केमा दिएको छ त? मिलियनमा दिएको छ। हामीले के गर्नु पर्यो, नेसनल कमर्सियल ब्याङ्कको चाहिँ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल चाहिँ तल कन्सिडर गर्नु पर्यो तल दिएको इन्फर्मेसनबाट भनेर भन्यो। अब के के दिएको छ हेरौँ ल। हामीलाई के के दिएको रहेछ भने paid up capital, general reserve, capital adjustment fund, preference share, subordinated term loan, loan loss provision, share premium, capital redemption fund अनि retained earning, fictitious assets, investment adjustment reserve र एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ भनेर हामीलाई दिएको छ है। यति दिएको छ। अब यो इन्फर्मेसनबाट चाहिँ हामीले कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल र टोटल क्यापिटल कति हो यो निकाल्नु भनेर यहाँ ए नम्बरमा भनेको छ क्या। अहिले त्यो हामी हेर्दै जान्छौँ। अब यहाँ अर्को के भन्यो भने also consider the following balance sheet item. हामीले फेरि के गर्नु पर्यो त तल दिएको ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटम हेर्ने and risk weighted to corresponding item of bank. त्यो जुन आइटमहरू छन् त्यो ब्याङ्कका ब्यालेन्स सिट आइटम र नन ब्यालेन्स सिट आइटमको रूपमा दिएका छन् तिनीहरूको रिस्क वेट पनि दिएको छ क्या हामीलाई। अब त्यो दिएको किन दियो त भन्दाखेरि हामीले टोटल रिस्क वेटेड एसेट्स चाहिँ त्यो ब्याङ्कको कति छ, रिस्क वेटेड एसेट्सहरू चाहिँ ब्याङ्कका टोटल कति छन् हो त्यो निकाल्नुपर्छ। त्यो किन निकाल्छौँ भने क्यापिटल एडिक्वेसी रेसियो निकाल्ने होइन, core capital ratio, capital adequacy ratio निकाल्नको लागि त हामीलाई के चाहिन्छ त टोटल रिस्क वेटेड एसेट्स चाहिन्छ होइन। टोटल रिस्क वेटेड एसेट्स हामीले क्वेसनमा मैले भनेको थिएँ, यदि हामीलाई इन्फर्मेसन निकाल्न सक्ने इन्फर्मेसन दियो भन्नुको मतलब के थियो त बुक भ्यालु र रिस्क वेट दियो भने हामी त्यहाँबाट बुक भ्यालु र रिस्क वेट मल्टिप्लाई गरेर निकालिहाल्छौँ। यदि क्वेसनमा दिन सक्ने अवस्था छैन, कन्डिसन दिएको छैन भने उसैले दिएको हुन्छ क्या टोटल रिस्क वेटेड एसेट्स भनेर चाहिँ यति मिलियन अथवा यति छ, अब कति हुन्छ कोर क्यापिटल रेसियो ब्याङ्कको, अनि त्यस पछाडि क्यापिटल एडिक्वेसी रेसियो कति हुन्छ भनेर उसले सोधेको हुन्छ। तर अहिले हामीलाई चाहिँ यो निकाल्न सक्ने कन्डिसन दिएको छ, अब हामीले आफै निकालेर चाहिँ गर्नुपर्ने हुन्छ। ल यति दिएको छ, क्यास ब्यालेन्स दियो, गभर्मेन्ट सेक्युरिटिज दियो, claims on foreign government and central bank दियो, यो भनेको ब्यालेन्स सिट आइटममा पर्यो। Claims on domestic company, claims secured by residential properties, यो ब्यालेन्स सिट आइटम। अब अफ ब्यालेन्स सिट आइटमको रूपमा bid bond, advance payment guarantee भनेर दिएको छ। भ्यालुहरू र वेटहरू हामीलाई दिएको छ। जिरो भएको ठाउँमा जिरो नै राखेर हामी अहिले क्यालकुलेसन गर्छौँ। ल ए नम्बर भन्यो calculate the bank's core capital, supplementary capital and total capital of the bank भन्यो। कोर क्यापिटल निकाल्नु पर्यो, tier 1 capital, supplementary capital. अब मैले अगाडि के भनेको थिएँ, हामीले फर्मुला यहाँनिर फर्मुला हुँदैन, फर्मुला नभएको कारणले गर्दाखेरि हामीले मेनली यो च्याप्टरमा चाहिँ कोर क्यापिटल कति, सप्लिमेन्ट्री क्यापिटल कति अथवा के के शीर्षकहरू चाहिँ कोर क्यापिटलभित्र पर्छन्, के के चाहिँ सप्लिमेन्ट्रीभित्र पर्छन् भन्ने कुरा जानेपछि पुगिहाल्छ भनेको थियो नि, त्यही हो। अब कोर क्यापिटल एउटा हामीले कोर क्यापिटल मात्रै जान्यौँ, कोर क्यापिटलका सबै टर्महरू अथवा सबै ती कम्पोनेन्टहरू जान्यौँ भने सप्लिमेन्ट्री क्यापिटल हेरिराख्नु पर्दैन। किन पर्दैन भने कोर क्यापिटलदेखि बाहेकका हामीले कोर क्यापिटल अथवा सप्लिमेन्ट्री क्यापिटल है दुईटा मध्ये एउटा मात्रै हामीले जान्यौँ, एउटा मात्रै हामीले कुरा बुझ्यौँ भने पुगिहाल्छ। त्यो एउटा कोर क्यापिटल जान्यौँ भने कोर क्यापिटलदेखि बाहेकका सप्लिमेन्ट्री क्यापिटल, यदि हामीले सप्लिमेन्ट्री क्यापिटलका चाहिँ सबै शीर्षकहरू सबै कम्पोनेन्टहरू जानेका छौँ भने त्योदेखि बाहेकका अरू क्यापिटलहरू के हुन् त कोर क्यापिटल हुन् भनेर बुझ्दा भइहाल्छ। अनि टोटल क्यापिटल भनेको त त्यही कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको सम हो। अनि risk weighted assets of the bank भन्दैछ। रिस्क वेटेड एसेट्स कसरी निकाल्छौँ त भन्दाखेरि बुक भ्यालु र वेट जुन मल्टिप्लाई गरिदिन्छौँ त्यसको सम भनेको हाम्रो के हुन्छ, रिस्क वेटेड एसेट्स हुन्छ। अनि कोर क्यापिटल रेसियो कति भन्दैछ। कोर क्यापिटल रेसियो भनेको टोटल रिस्क वेटेड एसेट्समा कोर क्यापिटलको पर्सेन्टेज कति छ, कोर क्यापिटल चाहिँ हाम्रो कति छ, core capital divided by total risk weighted assets गऱ्यौँ भने हाम्रो कोर क्यापिटल रेसियो आयो। अनि क्यापिटल एडिक्वेसी रेसियो भनेको चाहिँ पुँजी पर्याप्तता अनुपात भनेको कस्तो हुन्छ भने टोटल क्यापिटलमा total risk weighted capital, total capital divided by total risk weighted assets गरिदिएपछि हाम्रो क्यापिटल एडिक्वेसी रेसियो आउँछ। अनि डी नम्बरमा भन्छ what is the minimum required capital fund if required capital is 10% of the total risk weighted assets. अब मिनिमम क्यापिटल रिक्वायर्ड फन्ड चाहिँ कति हो यदि रिक्वायर्ड क्यापिटल चाहिँ 10% of total risk weighted assets अरे क्या। टोटल रिस्क वेटेड एसेट्सको 10% चाहिँ रिक्वायर्ड हो भने कति चाहिँ मिनिमम आवश्यक पर्दो रहेछ त है, कति मिनिमम आवश्यक पर्दो रहेछ त्यो निकाल्नु पर्यो। हामीले टोटल रिस्क वेटेड एसेट्स निकालेकै हुन्छौँ, त्यसको 10% गरिदिने यो एन्सर आइहाल्छ ल। मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेको त्यति नै हो। अनि यिनीहरू भन्छ does the bank have adequate capital to support its assets, why or why not भन्यो। अब यो ब्याङ्कसँग चाहिँ पर्याप्त रूपमा पुँजी छ कि छैन त यसको एसेट्सलाई सपोर्ट गर्नको लागि भन्दैछ। अनि छ भने किन छ र छैन भने किन छैन भनेर क्वेसनले सोध्यो। अब यो पनि हामी सल्युसन गर्छौँ, एकदम सजिलो छ। हामीले पहिला कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल छुट्याउने हो। अब कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल यहाँनिर छुट्याइ हेरौँ ल। अब हेरौँ paid up capital. Paid up capital भनेको यो भनेको हाम्रो कोर क्यापिटलमा पर्यो ल। पेड अप क्यापिटल भनेको चाहिँ जुन सेयर होल्डर्सहरूले ल्याएर राखेको क्यापिटल हो। पेड अप क्यापिटल भनेको परिहाल्यो। जेनरल रिजर्भ, रिजर्भमा राखेको, सामान्य रिजर्भमा राखेको यो पैसा हामीले तत्काल के गर्न सक्छौँ त क्यासमा कन्भर्ट गर्न सक्छौँ, यो पनि हाम्रो पर्यो। अब क्यापिटल एडजस्टमेन्ट फन्ड, क्यापिटल जुन पुँजीलाई चाहिँ समायोजन गर्नको लागि राखेको फन्डहरू पनि हाम्रो के पर्छ त यहीँनिर पर्छ है, यहीँनिर पर्छ। यहीँनिर पर्छको मतलब कोर क्यापिटलभित्रै पर्छ। अनि त्यस पछाडि अर्को हाम्रो के पर्ला त कोर क्यापिटलभित्र भने सेयर प्रिमियम पनि हाम्रो के पर्छ कोर क्यापिटलभित्र पर्छ। क्यापिटल रिडेम्सन फन्ड, क्यापिटलसँग रिलेटेड रिडेम्सन फन्ड पनि के पर्यो कोर क्यापिटलभित्रै पर्यो। रिटेन अर्निङ पनि हाम्रो कोर क्यापिटलभित्र पर्यो। अब यो कोर क्यापिटलभित्र यति शीर्षकहरू परिसकिसकेपछि हामीले त्यहाँनिर घटाउनु पर्ने पनि हुन्छ है। त्यहाँनिर हामीले घटाउनेको चाहिँ के हुन्छ भने के के घटाउँछौँ त भने क्वेसनमा हामीलाई यदि गुडविल, फिक्सिटियस एसेट्स भनेर दिएको छ भने त्यो चाहिँ कोर क्यापिटलबाट घटेर मात्रै हाम्रो कोर क्यापिटल निक्लिन्छ ल। यो पनि विचार गर्नु होला। क्वेसनमा यदि गुडविल र फिक्सिटियस एसेट्स भनेर दिएको छ, कुनै शीर्षक दुइटै दिएको छ भने दुइटै घटाउने, अथवा एउटा मात्रै दिएको छ, अहिले यहाँ फिक्सिटियस एसेट्स मात्रै दिएको छ, त्यो बराबरको पैसा चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है, यो ख्याल गर्नु होला। अब अर्को के भनियो त भन्दाखेरि यो प्रिफरेन्स सेयर, अब हेरौँ है, यो प्रिफरेन्स सेयरलाई हामीले किन कोर क्यापिटलमा राख्यौँ न त सर भन्नुहुन्छ होला। प्रिफरेन्स सेयर्स मात्रै भन्यो भने त्यसले के को फिचरलाई जनाउँछ त भन्दाखेरि रिडिमेबललाई जनाउँछ होइन, क्युमुलेटिभलाई जनाउँछ। जम्मा प्रिफरेन्स सेयर्स मात्रै भन्यो भने त्यसलाई हामीले सप्लिमेन्ट्री क्यापिटलको रूपमा राख्नुपर्छ है भनेर मैले अगाडिको फर्मुला क्लासमा अथवा कन्सेप्ट क्लासमा पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि प्रिफरेन्स सेयरलाई हामीले के गर्यौँ त सप्लिमेन्ट्री क्यापिटलको रूपमा राख्यौँ। अर्को सबअर्डिनेटेड टर्म लोन, यो पनि हाम्रो सप्लिमेन्ट्री क्यापिटल भयो। Loan loss provision, loan लसको लागि चाहिँ प्रोभिजन गरेका छौँ, व्यवस्था गरेका छौँ भने त्यो पनि सप्लिमेन्ट्री क्यापिटल भयो, किनभने हामीले लोन त इस्यु गरेका हुन्छौँ, त्यो लोन इस्यु गरेपछि फ्युचरमा लस हुने हो नि त, एउटा सर्टेन टाइम पिरियडको लागि चाहिँ हामीले लोन प्रोभाइड गरेको हुन्छौँ, त्यो टाइम पिरियड नसकिन्जेलसम्म हामीले यो चलाउन पाएनौँ क्या, लोन लस प्रोभिजनको रूपमा राखेको पैसा। अर्को एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ भनेको पनि अब त्यहाँनिर एग्रिमेन्ट भए अनुसारले यो जुन एक्सचेन्ज गर्दाखेरि विदेशी मुद्राहरू सर्तैबाजी गर्दा अथवा विदेशी मुद्राहरू साँटफाट गर्दाखेरि, साटफेर गर्दाखेरि जुन रिजर्भमा राखेको हुन्छ त्यो पैसा पनि हामीले निश्चित समयसम्म चलाउन मिल्दैन, त्यस कारणले गर्दा यो पनि supplementary capital. Investment adjustment reserve भनेको पनि त्यस्तै नै हो है, लगानीसँग रिलेटेड एडजस्टमेन्ट गर्नको लागि। अब लगानी पनि एउटा सर्टेन टाइम पिरियडको लागि हामीले गरेको हुन्छौँ, त्यस कारणले गर्दा त्योसँग रिलेटेड पनि हाम्रो के हुन्छ त रिजर्भहरू छ भने सप्लिमेन्ट्री क्यापिटलको रूपमा बस्यो है। कोर क्यापिटलको रूपमा के के बस्यो? Paid up capital, general reserve, capital adjustment fund अनि share premium, capital redemption fund र रिटेन अर्निङ पर्यो। त्यसमध्येमा हामीले क्वेसनमा गुडविल र फिक्सिटियस एसेट्स दिएको छन् त्यो घटाउँछौँ। अहिले फिक्सिटियस एसेट्स दिएको छ त्यो घटाएपछि हाम्रो कोर क्यापिटलको टोटल आयो। अब जुन हाम्रो सप्लिमेन्ट्री क्यापिटल छ अथवा टायर 2 क्यापिटल छ त्यसमा चाहिँ preference share, subordinated term loan अनि लोन लस प्रोभिजन अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ र एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ हामीले राखिदिएपछि त्यो पनि के आयो त सप्लिमेन्ट्री क्यापिटल पनि आयो। अनि त्यो दुईटाको सम भनेको हाम्रो टोटल क्यापिटल हुन्छ। अब सोलुसन हेरौँ ल। ल calculation of core capital, tier 1 capital र सप्लिमेन्ट्री क्यापिटल भनेको टायर 2 क्यापिटल। ल यो tier 2 capital, TIER tier 2 capital and total capital भनेको यो दुईटाको सम। अब कोर क्यापिटलभित्र के पर्यो? पेड अप क्यापिटल 8000 मिलियन छ, रुपिज इन मिलियन भनेको थियो। जेनरल रिजर्भ 200, क्यापिटल एडजस्टमेन्ट फन्ड अनि त्यस पछाडि क्यापिटल रिडेम्सन फन्ड अनि रिटेन अर्निङ र सेयर प्रिमियम पर्यो। त्यसको सम गर्ने, त्यसमा हामीले फिक्सिटियस एसेट्स गुडविल दिएको छ भने त्यो घटाउने भनेको थियो। अहिले फिक्सिटियस एसेट्स दिएको छ 80 मिलियन बराबरको, त्यो घटायौँ। त्यो गर्दा हाम्रो कति आयो त 10,120 मिलियन चाहिँ हाम्रो टायर 1 क्यापिटल अथवा कोर क्यापिटलको रूपमा आयो। अब tier 1 capital, therefore the core capital of the bank is rupees 10,120 million भनेर हामीले लेखिदिन्छौँ। यो हामीलाई क्वेसन नम्बर एमा सोधेको छ है। अब सप्लिमेन्ट्री क्यापिटल पनि सोधेको छ सँगसँगै, त्यही भएर हामीले यो एउटै टेबलमा गरेको छौँ ल। यसैमा यो टेबल कन्टिन्यू हुन्छ। सप्लिमेन्ट्री क्यापिटल र टोटल क्यापिटल पनि हामीले यहीँ निकाल्छौँ। ल सप्लिमेन्ट्री र टायर 2 क्यापिटल भनेको चाहिँ प्रिफरेन्स सेयर, यो चाहिँ हाम्रो के हो त क्युमुलेटिभ हो हैन। क्वेसनमा दिएको छैन, प्रिफरेन्स सेयर मात्रै भनेको छ भने पनि हाम्रो त्यो प्रिफरेन्स सेयर भनेको सप्लिमेन्ट्री क्यापिटलमै जान्छ। तर यदि क्वेसनमा हामीलाई अगाडि भने जस्तो नन क्युमुलेटिभ भन्यो, त्यस पछाडि भोटिङ राइट, लिमिटेड भोटिङ राइटको कुरा गर्यो, नन रिडिमेबल भन्यो भने चाहिँ हाम्रो टायर 1 क्यापिटलभित्र पर्छ है। त्यो ख्याल गर्नु होला। पर्ने खालको भनेको चाहिँ नन क्युमुलेटिभ, नन रिडिमेबल र लिमिटेड भोटिङ राइट। अरू प्रिफरेन्स सेयर मात्रै भन्नुहोस्, रिडिमेबल भन्नुहोस्, क्युमुलेटिभ भन्नुहोस्, जे भन्नुहोस्, प्रिफरेन्स सेयर्स दिएको छ भने हामीलाई त्यसलाई चाहिँ केमा राख्ने भयौँ त फेरि हामीले सप्लिमेन्ट्री अथवा टायर 2 क्यापिटलमा राख्ने भयौँ। सबअर्डिनेटेड टर्म लोन 2000 मिलियन छ, लोन लस प्रोभिजन 800, इन्भेस्टमेन्ट एडजस्टमेन्ट reserve लगानीको एडजस्टमेन्ट गर्नको लागि जुन रिजर्भमा राखेको हुन्छ त्यो भनेको एउटा निश्चित टाइम पिरियडको लागि हुन्छ, त्यही भएर हामीले सप्लिमेन्ट्री क्यापिटल यो तत्काल क्यासमा त कन्भर्ट गर्न सकेन नि त, रेडिली अभाइलेबल भएन, त्यस कारणले गर्दाखेरि यसलाई पनि टायर 2मा राख्यौँ। एक्सचेन्ज इक्वलाइजेसनको पनि सेम त्यही प्रोसेस हो, मतलब त्यही कुरा हो, किनभने यो एक्सचेन्ज गर्ने भनेको एउटा निश्चित टाइम अवधिसम्म अथवा निश्चित टाइम पिरियडसम्म चाहिँ हामीले एग्रिमेन्ट गरे हुन्छ। त्यो एग्रिमेन्ट गरेको टाइमसम्म चाहिँ हामीले के गर्छौँ त त्यो रिजर्भमा राखेको पैसा चलाउन मिल्दैन क्या। अब घाटा हुन्छ कि नाफा हुन्छ थाहा हुँदैन, अहिले हामीले फ्याट्ट चलाउँला पछि घाटा होला, अब कहाँबाट ल्याउने? त्यस कारणले गर्दा यसरी यो जुन एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ अनि त्यस पछाडि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भमा राखेको पैसाहरू चाहिँ हाम्रो टायर 2 क्यापिटलभित्र राख्ने भयौँ। अब यति गरिसकेपछि यसको टोटल कति भयो त 5600 मिलियन भयो। टायर 2 क्यापिटल कति भयो 5600 मिलियन भयो। Therefore the supplementary capital of the bank is rupees 5600 million भनिदिउँ। अब टोटल क्यापिटल चाहिँ कति भन्दाखेरि त्यो अगाडिको 10,120 प्लस 5600ले कति भयो त 15,720 मिलियन चाहिँ total capital of the bank कति रहेछ 15,720 रहेछ। अब यति त हामीले गरिसकेपछि अब क्वेसनले के सोधेको थियो बी नम्बरमा भने calculate the total risk weighted assets of the bank भनेको थियो क्या। ब्याङ्कको टोटल रिस्क वेटेड एसेट्स कति भन्दै थियो। अब यो निकाल्नको लागि अथवा यो इन्फर्मेसन हामीले जुन यो सोल्युसन गर्नको लागि चाहिँ इन्फर्मेसन यहाँ दिएको छ क्या। Also consider the balance sheet item, off balance sheet item and risk weighted to corresponding items to the bank. यो ब्यालेन्स सिट आइटम अनि नन ब्यालेन्स सिट आइटम अथवा अफ ब्यालेन्स सिट आइटम हामीलाई दिएको छ, त्यसको भ्यालुहरू पनि दिएको छ हैन, अनि रिस्क वेट पनि दिएको छ क्या, रिस्क वेट यहाँनिर दिएको छ। त्यो इन्फर्मेसनबाट हामीले risk weighted assets of the bank निकाल्छौँ। त्यस कारणले गर्दाखेरि calculation of total risk weighted of the bank भन्यो, अनि ब्यालेन्स सिट आइटम भन्यो, यहाँ नन ब्यालेन्स सिट आइटम अथवा अफ ब्यालेन्स सिट आइटम पनि भनेको छ, अनि बुक भ्यालु दिएको छ, रिस्क वेट दिएको छ भनेपछि book value into risk weight गरेपछि हाम्रो के आउँछ त रिस्क वेटेड एसेट्सको टोटल हामीले निकाल्न सक्छौँ। अब हेरौँ ल, ब्यालेन्स सिट आइटममा cash balance, government securities, claims on foreign government and central bank, central bank भनेको छ, अनि commerce claims on domestic companies, domestic कम्पनीमा क्लेम गरेको पनि, claim secure by residential property, residential प्रोपर्टीमा secure claim गरेको छ भने यिनीहरू के परे त ब्यालेन्स सिट आइटमभित्र परे। यो क्वेसनमा हामीलाई दिएकै छ, हामीले केही हेर्नु पर्दैन, क्वेसन नै सर्लक्क सारेका छौँ यहाँसम्मको। अब मात्र के गरेका छौँ त बुक भ्यालु र रिस्क वेट चाहिँ मल्टिप्लाई गरेका छौँ। 1600 इन्टु 0 भनेको 0 भइहाल्यो, 4000 इन्टु 0, यसमा चाहिँ रिस्क छैन भन्न खोजेको क्या, क्यास ब्यालेन्स र गभर्मेन्ट सेक्युरिटिजमा चाहिँ रिस्क रहेन रहेछ भनेको। अब claims on foreign government and central ब्याङ्कमा चाहिँ 1600 मिलियन बराबरको बुक भ्यालु रहेछ, रिस्क चाहिँ 50% रहेछ भनेको 800 मिलियन चाहिँ रिस्क वेटेड एसेट्स भयो। अनि 60,000को 100 भनेको 60,000 भयो, यो 100% हो है, यो सबै पर्सेन्ट हुने, यहाँ पर्सेन्ट भनेर दिएको छ नि त। अनि 80,000को चाहिँ 60% भनेको छ, 48,000 भयो। अनि यो अब अफ ब्यालेन्स सिट आइटमको रूपमा बिड बोन्ड भनेर दिएको छ 400 मिलियन, त्यसको 50% चाहिँ वेट छ अरे रिस्कको भनेपछि 200 मिलियन भयो। अनि एडभान्स पेमेन्ट ग्यारेन्टी भनेको 2000 छ, 100% भनेको 2000 भयो। यो 1,08,800 प्लस 2200ले कति भयो त दुईटा। अब टोटल रिस्क वेटेड एसेट्स भनेको त यो ए प्लस बी हो। ए भनेको total risk weighted assets of balance sheet item भयो हैन, अनि total risk weighted assets of non balance sheet अथवा अफ ब्यालेन्स सिट आइटम भनेर ए र बी भन्छौँ। यहाँ अहिले ठाउँ नभएको कारणले ए र बी मात्रै लेख्यो। नाम चाहिँ के लेख्ने, risk weighted assets of balance sheet item, risk weighted assets of off balance sheet item भनिदिने। ए भन्ने risk weighted asset balance sheet आइटमको लागि, अफ ब्यालेन्स सिट आइटमको लागि बी भनिदिने। अनि A total risk weighted assets भनेर TRWA भनेको चाहिँ A plus B, balance sheet item र अफ ब्यालेन्स सिट आइटमको टोटल गरिदिने हो। 1,08,800 प्लस 2200 गर्दा 1,08,000 दुईले 1,10,000 भयो, 800 र 200ले 1000 भनेको 1,11,000 चाहिँ हाम्रो के भयो त टोटल रिस्क वेटेड एसेट्स भयो क्या। त ब्याङ्कको टोटल रिस्क वेटेड एसेट्स कति रहेछ त 1,11,000 रहेछ। हाम्रो यो पनि सक्यो। अब सी नम्बरमा के भनेको थियो, what is the core capital ratio and capital adequacy ratio. Core capital ratio कति र क्यापिटल एडिक्वेसी रेसियो कति भनेको थियो। अब हामी त्यो रेसियो निकाल्नको लागि सकिहाल्छौँ। यो चाहिँ अब फर्मुलाको रूपमा आएको छ, अगाडि त फर्मुला नै छैन भन्नुभएको थियो त भन्नुभयो भन्ने सोच्नुहुन्छ होला, तर यो फर्मुला जम्मा नामको मात्रै फर्मुला छ क्या। जस्तो कोर क्यापिटल रेसियो हो, कोर क्यापिटल भनेको कोर क्यापिटल माथि हुन्छ, भनेको के हो त भन्दाखेरि टोटल रिस्क वेटेड एसेट्समा कोर क्यापिटलको चाहिँ कति प्रतिशत हिस्सा छ हैन, कति प्रतिशत चाहिँ टोटल रिस्क वेटेड एसेट्स मध्येको कति प्रतिशत चाहिँ कोर क्यापिटल छ त, यही कुरा देखाउने हो क्या। Core capital divided total risk weighted assets. अब क्यापिटल एडिक्वेसी भनौँ भने चाहिँ यसलाई चाहिँ टोटलले जनाउँछ क्या, टोटल क्यापिटल यो हेर्नु पर्यो। सप्लिमेन्ट्री क्यापिटल रेसियो भनौँ भने अथवा टायर 2 रेसियो भनौँ भने चाहिँ टायर 2 भनेको supplementary capital, supplementary capital divided total risk weighted assets. Tier 1 भनौँ भने core capital divided total risk weighted assets. तर क्यापिटल एडिक्वेसी रेसियो अथवा टोटल क्यापिटल रेसियो भनौँ भने चाहिँ क्यापिटल एडिक्वेसी रेसियो अलिकति झुकिने भनेको क्यापिटल एडिक्वेसी रेसियोमा, किनभने टोटलको नाम आएको हुँदैन नि त। क्यापिटल एडिक्वेसी भनिदियो भने चाहिँ त्यसमा टोटल राख्ने हो। त्यो टोटल राख्दाखेरि टोटल क्यापिटल डिभाइडेड तल त त्यही टोटल रिस्क वेटेड एसेट्स नै हुन्छ। अहिले हाम्रो 15,720 भागा 1,11,000 गर्दा 14.16%, 16% चाहिँ हाम्रो क्यापिटल एडिक्वेसी रेसियो रहेछ। अनि कोर क्यापिटल रेसियो चाहिँ 9.12 रहेछ। भनेको हाम्रो यदि यो क्वेसनमा हामीलाई यो के ब्याङ्कले पर्याप्त मात्रामा उयो राखेको छ त भन्दाखेरि हामीले एडिक्वेट क्यापिटल छ है भन्न सक्थ्यौँ। किन त भन्दाखेरि कोर क्यापिटलको कति मात्रै हुँदाखेरि पुगिहाल्थ्यो त हाम्रो भन्दाखेरि ओभरअलमा 6% भयो भने पुगिहाल्छ है। अब common equity tier 1 capital मात्रै भनौँ भने चाहिँ कति त 4.5% हो है। कमन इक्विटी टायर 1 मात्रै भनौँ भने 4.5% हो। अब ओभरअल कोर क्यापिटल भनौँ भने 6% हो। 6% भन्दा त ठुलो छ नि त यो, त्यस कारणले यो भइहाल्यो। अब हाम्रो अर्को के सोधेको थियो त भन्दाखेरि डी नम्बरमा चाहिँ what is the minimum capital requirement, minimum capital required fund if required capital is 10% of total risk weighted assets. Total risk weighted assets 10% चाहिँ रिक्वायर्ड क्यापिटल हो भने मिनिमम क्यापिटल रिक्वायर्ड चाहिँ कति चाहिन्छ, कति क्यापिटल चाहिँ हामीलाई आवश्यक पर्छ त कम्तीमा भनेर सोधेको थियो। यो निकाल्नको पनि एकदम सजिलो छ, फर्मुला जस्तो छ तर फर्मुला होइन है। त्यो हेरौँ अब। हुन त फर्मुला लेख्दाखेरि पनि हुन्थ्यो हैन, जस्तो कोर क्यापिटल रेसियोको फर्मुला, क्यापिटल एडिक्वेसी रेसियोको फर्मुला, सप्लिमेन्ट्री क्यापिटल रेसियोको फर्मुला अनि मिनिमम कोर क्यापिटल रिक्वायरमेन्टको फर्मुला, यसरी फर्मुला लेखेर लामो बनाउँदा त हुन्थ्यो फर्मुला क्लासलाई। तर के गर्ने भने त्यो एकदम सजिलो हो नि, त्यसलाई हामीले फर्मुलाको रूपमा नहेरेर सिम्पली हामीले गर्न सक्ने भएको कारणले मैले फर्मुला क्लासमा राखिदिइनँ ल। यहीँ पनि हेर्न सक्नुहुन्छ मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेको टोटल रिस्क वेटेड एसेट्सको अहिले रेसियो कति दिएको छ त 10% अरे, रिक्वायर्ड क्यापिटल रेसियो 10% छ। अनि minimum total risk weighted assets हामीले अगाडि निकालेका छौँ 1,11,000, यो 1,08,800 यहाँनिर छ, त्यस पछाडि अर्को 2,200 थियो, त्यो गरेर त्यो 1,11,000 निकालेका छौँ। त्यसको 10% चाहिँ हाम्रो राख्नै पर्छ अरे क्यापिटल रिक्वायरमेन्ट, क्यापिटलको रूपमा राख्नुपर्छ भने कति रिक्वायरमेन्ट हुने रहेछ 11,100। अब ब्याङ्कले चाहिँ पर्याप्त रूपमा यसले एडिक्वेट क्यापिटल पर्याप्त रूपमा पुँजी चाहिँ व्यवस्था गरेको छ कि छैन भन्ने कुरा हामीले हेर्नको लागि हाम्रो टोटल क्यापिटल अघि कति थियो हेरौँ ल। कोर क्यापिटल भनेको 10,120, यो मैले अगाडि हामीले सुरु फर्स्ट सोलुसनमा गरेका छौँ है, प्लस 5,600, यो भनेको हाम्रो टोटल क्यापिटल हो नि। 10,000 र 5,000 15,000, 600 र 100ले 720 भयो, 15,720 चाहिँ हामीसँग क्यापिटल छ टोटल क्यापिटल। आवश्यक कति मात्रै पर्दो रहेछ 11,100 रुपियाँ मात्रै पर्दो रहेछ, मिलियन है सबै यो मिलियन हो भने हाम्रो पर्याप्त राखेको छ त ब्याङ्कमा पुँजी भन्दाखेरि छ 15,720 छ, जम्मा हुनुपर्ने 11,100 हुँदै पुगिहाल्थ्यो भनेपछि एक्सेस नै छ। त्यस कारणले गर्दाखेरि टोटल क्यापिटल चाहिँ मेन्टेन गरेको छ, एडिक्वेट क्यापिटल राखेको छ भनिदिने। अघि हामीले डिसिजन यता सोलुसन जुन पर्सेन्टेजबाट पनि हेऱ्यौँ नि, कोर क्यापिटल रेसियो 9.12 छ, जबकि हाम्रो कोर क्यापिटल रेसियो 6% भइसक्दा पुगिहाल्थ्यो। अनि अर्को भएन क्यापिटल एडिक्वेसी रेसियो 14.16% छ भनेपछि त हाम्रो ठिक रहेछ, पुगेको रहेछ भन्ने कुरा त आयो नि त। त्यस कारणले गर्दाखेरि यहीँबाट कम्पेयर गर्ने, अब यहाँ त 10% दिएको छ, त्यस कारणले गर्दा यहीँबाट कम्पेयर गर्ने 11,100 र 15,720 कम्पेयर गर्दाखेरि यति चाहिँ आवश्यक यति भएको छ भनेपछि त यस अभियसली उसले एडिक्वेट क्यापिटल चाहिँ गरेको छ, राखेको छ भन्दाखेरि भइहाल्यो। त्यस कारणले गर्दा according to the minimum capital requirement, minimum capital रिक्वायरमेन्टको आधारमा हेर्ने भने the bank should have rupees कति हुनुपर्थ्यो ब्याङ्कसँग 11,100 मिलियन अफ मिनिमम क्यापिटल, कम्तीमा त्यति क्यापिटल चाहिँ उसँग हुनुपर्थ्यो। बट it actually has, उसँग कति छ त अहिले 15,720 मिलियन अफ क्यापिटल, क्यापिटलमा चाहिँ 15,720 मिलियन छ टोटल क्यापिटल। त्यो भनेको टायर 1 र टायर 2 कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल। अनि so the bank has adequate capital to support its assets, उसको एसेट्सहरूलाई सपोर्ट गर्नको लागि चाहिँ ब्याङ्कसँग के छ त पर्याप्त मात्रामा पुँजी छ हैन। यति भनेपछि हाम्रो यो सोलुसन सल्भ हुन्छ। Consider the following of hypothetical commercial bank, एउटा काल्पनिक कमर्सियल ब्याङ्कको चाहिँ इन्फर्मेसनहरू दिएको छ। कमन स्टक भनेको 300 मिलियन, पर्पेचुअल प्रिफर्ड स्टक भनेको हाम्रो के छ कति छ त 50 मिलियन, सरप्लस दिएको छ 20 मिलियन, अनडिभाइडेड प्रफिट दिएको छ 20 मिलियन। र अनि त्यस पछाडि के भन्ने त भन्दाखेरि क्यापिटल रिजर्भ दिएको छ 10 million, reserve for loan loss and loan and lease loss भनेर 50 मिलियन दिएको छ र सबर्डिनेटेड नोट्स एन्ड डिभेन्चर भनेर 20 मिलियन दिएको छ। अनि टायर 1 क्यापिटल कति, टायर 2 क्यापिटल कति र what is the total capital भन्नु। यो हामीलाई अगाडि चाहिँ एउटै क्वेसनमा सोधेको थियो, tier 1 capital, tier 2 capital र टोटल क्यापिटल कति हुन्छ ब्याङ्कको भनेर सोधेको थियो। तर अहिले चाहिँ हामीलाई टायर 1 क्यापिटल कति, टायर 2 क्यापिटल कति भनेर एबिसीमा छुट्टा छुट्टै सोधिदियो होला। यो हामी गर्न सकिहाल्छौँ। अनि डी नम्बर भन्छ if the bank total risk weighted asset. अब हामीलाई अगाडिको क्वेसन 2079 सालको क्वेसनमा चाहिँ टोटल रिस्क वेटेड निकाल्न सक्ने कन्डिसन दिएको थियो, तर उसले यहाँनिर चाहिँ अब टोटल रिस्क वेटेड निकाल्ने अवस्थाहरूको जुन इन्फर्मेसनहरू नदिएको कारणले गर्दा उसले सिधै के दियो त टोटल रिस्क वेटेड एसेट्सको भ्यालु दियो। अनि does it have the adequate capital under the regulatory standard, यो रेगुलेटरी स्ट्यान्डर्डसँग मेन्टेन गर्नको लागि चाहिँ एडिक्वेट क्यापिटल उसँग छ त त्यो ब्याङ्कसँग भनेर क्वेसनले सोध्दैछ। अब हामी यो सोलुसन गरेर निकाल्छौँ है। अब हामीले के गर्छौँ त भन्दाखेरि टोटल रिस्क वेटेड एसेट्सको मिनिमम क्यापिटल रिक्वायरमेन्टको पर्सेन्टेज, अब पर्सेन्टेज नदिएको कारणले हामीले 8.5 राख्छौँ टोटल। त्यो गरेर हामीले अमाउन्ट कम्पेयर गर्दा पनि भयो हैन, अमाउन्ट कम्पेयर गर्दा भयो, अथवा होइन म चाहिँ यो पर्सेन्टेज पर्सेन्टेज कम्पेयर गर्छु, थोरै पर्सेन्टेज आयो जुन रिक्वायर्ड भन्दा थोरै पर्सेन्टेज आयो भने छैन भनिदिन्छु, रिक्वायर्ड भन्दा बढी आयो भने यस उसले एडिक्वेट जुन क्यापिटल चाहिँ राखेको छ भनिदिन्छु, भन्दाखेरि पनि भयो। दुईटा कन्डिसनबाट गर्न सकिन्छ। अब त्यो अहिले हामी हेर्छौँ ल। त्यस पछाडि if risk weighted assets of the bank is equal to 25,000 million, अब रिस्क वेटेड एसेट्स चाहिँ 25,000 मिलियन हो भने चाहिँ क्यापिटल एडिक्वेट छ त भन्दैछ। यो र यो उस्तै क्वेसन हो, हामीले निकाल्न सकिहाल्छौँ। अनि त्यस पछाडि why capital is classified as tier 1 and tier 2 capital, किन चाहिँ यो जुन क्यापिटललाई चाहिँ टायर 1 क्यापिटल र टायर 2 क्यापिटल भनेर क्लासिफाई गरे होला त, किन चाहिँ तिनीहरूलाई छुट्याएको होला त भनेर चाहिँ क्वेसनले सोधेको छ। अब हामी यसको सोलुसन हेर्छौँ। एकदम सजिलो क्वेसन छ, यहाँ त झन् छुट्याउने कुराहरू पनि एकदम थोरै दिएको छ, त्यस कारणले गर्दा यो सोलुसन पनि हामी हेरौँ ल। ल 2078 सालमा सोधेको क्वेसन हो टायर 1 क्यापिटल। अब मैले टेबल बनाइराखिनँ ल, किनभने थोरै छ, जम्मा हामीलाई 7वटा आइटम मात्रै दिएको छ, त्यो 7वटा आइटमको लागि टेबल बनाइराखेर झन्झट गर्नु पर्दैन है। टायर 1 क्यापिटल भनिदिने, टायर 1 क्यापिटलभित्र पर्ने के हो त कमन स्टक। अब पर्पेचुअल भनेको कारणले गर्दाखेरि प्रिफर्ड स्टकलाई हामीले राख्छौँ ल। प्रिफर्ड स्टक पर्पेचुअल भनेको छ भने चाहिँ हामीले प्रिफर्ड स्टकलाई टायर 1 मा राख्छौँ। पर्पेचुअल भनौँ, अर्को के भनौँ अरे नन क्युमुलेटिभ भनौँ, हेरौँ है, नन क्युमुलेटिभ भनौँ, नन क्युमुलेटिभ भनौँ, नन रिडिमेबल भनौँ, लिमिटेड भोटिङ राइट भनौँ भने हामीले प्रिफर्ड स्टकलाई केमा राख्छौँ टायर 1 मा राख्छौँ। के के? Perpetual, non cumulative, non redeemable र लिमिटेड भोटिङ राइट भनौँ भने है। ख्याल गर्नु होला, फेरि पनि भन्दैछु, non cumulative, non redeemable, limited voting right र पर्पेचुअल प्रिफर्ड स्टक भन्यो भने हामीले त्यसलाई टायर 1 मा राख्ने। अनि सरप्लस हाम्रो परिहाल्यो, रिजर्भ एन्ड सरप्लस। त्यस पछाडि अनडिभाइडेड प्रफिट, यो हाम्रो अलिकति नयाँ टर्म हो। हामीले अगाडि त जुन फर्मुलामा त हेरेका थियौँ, फर्मुला क्लास अथवा कन्सेप्ट क्लासमा त अनडिभाइडेड प्रफिट भनेको चाहिँ ब्याङ्कले नबाँडेको क्या, यो रिटेन अर्निङमा राखेको भन्दाखेरि पनि हुन्थ्यो। जुन सेयर होल्डर्स, आफ्ना सेयर होल्डर्सहरूलाई चाहिँ नबाँडेको प्रफिटको रूपमा उसले कति राखेको छ अथवा कति छ त उसँग भन्दाखेरि 100 मिलियन बराबरको छ। र क्यापिटल रिजर्भ, क्यापिटलमा चाहिँ कति रिजर्भ राखेको छ त क्यापिटलको 10 मिलियन राखेको छ। जम्मा टोटल कति भयो 350, 350, 370 भयो, 470 र एकले 10ले 480 मिलियन चाहिँ टायर 1 क्यापिटलको टोटल भयो। अब टायर 2 क्यापिटल, अब यो टायर 1 क्यापिटलदेखि जुन हामीले यो छुट्याउँछौँ, यो छुट्याइसकेपछि त्यहाँदेखि बाहेकका त हाम्रा टायर 2 क्यापिटल भयो। त्यहाँदेखि बाहेकका हाम्रो के थियो त भन्दाखेरि reserve for loan lease and losses, यो त हामीले अगाडि पढेको पनि कुरा हो, नयाँ टर्म आयो भने न हामी झुक्किने हो, यी त पढेकै कुरा हुन्, गरेकै कुरा हुन्। अनि सबर्डिनेटेड टर्म डेप्ट अथवा सबर्डिनेटेड लोन एन्ड डेप्ट भने डिभेन्चर भने त्यो भनेकै सबर्डिनेटेड टर्म डेप्ट हो होइन, डेप्ट त हो नि लोन र debenture, notes and note payable and debenture भनेका। त्यस कारणले गर्दा 50 र 20 गरेर 70 मिलियन चाहिँ हाम्रो टायर 2 क्यापिटल छ। सी नम्बरमा टोटल कति हुन्छ भनेको छ, त्यही टायर 1 र टायर 2 जोडिदिने हो, 480 र 70 जोडिदिने, 550 मिलियन चाहिँ हाम्रो टोटल क्यापिटल हुन्छ। अब टोटल रिस्क वेटेड एसेट्स यदि 29,000 मिलियन हो भने ब्याङ्कसँग पर्याप्त पुँजी राखेको छ त, पुँजी अनुपात राखेको छ त, क्यापिटल एडिक्वेट छ त ब्याङ्कसँग भन्दैछ। अब मैले के भनेको थिएँ भने एउटा हामी फर्मुला अप्लाई गर्छौँ, त्यो मतलब फर्मुला अप्लाई भनेको अमाउन्ट निकालेर कम्पेयर गर्छौँ, एउटा चाहिँ हामीले पर्सेन्टेज निकालेर कम्पेयर गर्छौँ भने चाहिँ यहाँ पर्सेन्टेज निकालेर गर्यो। यदि अमाउन्ट निकालेर गरेको थियो भने हामी के गर्थ्यौँ त, Minimum capital required into हाम्रो के हो त भन्दाखेरि टोटल रिस्क वेटेड एसेट्स। अब मिनिमम क्यापिटल रिक्वायर्ड भनेको हाम्रो कति हो, यो जुन स्ट्यान्डर्ड अनुसारले 8.5 हो है टोटल क्यापिटलको 8.5% अफ कति त total risk weighted assets 29,000 million है। यो हेरौँ अब 8.5% कति हुन्छ 29,000 को भन्दा 29,000 इन्टु 0.085 हो। 8.5 भनेको गर्दाखेरि 2465 हुँदो रहेछ है, 2465 मिलियन हुँदो रहेछ, 2465 मिलियन हुँदो रहेछ। यति चाहिँ हामीलाई मिनिमम क्यापिटल चाहिन्थ्यो हो। मिनिमम क्यापिटल हामीलाई 2465 मिलियन चाहिन्थ्यो, तर हामीसँग टोटल क्यापिटल कति मात्रै छ त 550 मिलियन छ। भनेपछि यहाँनिर पर्याप्त छैन भनिदिने क्या। अब पर्सेन्टेजबाट निकाल्यो भने total capital divided total risk weighted assets गर्छौँ, त्यो गर्दा हाम्रो 1.89% आयो। अब since the capital adequacy ratio is below the minimum requirement of capital adequacy ratio, जुन रिक्वायरमेन्ट चाहिँ कति हो हाम्रो अथवा रेगुलेटरी स्ट्यान्डर्ड अनुसारले चाहिँ कम्ती छ भनिदिने हो क्या। रेगुलेटरी स्ट्यान्डर्ड 8.5 आयो कति 1.89। So the bank does not have adequate capital under the regulatory standard भनेको जम्मा हामीलाई चाहिने यति थियो, तर उसँग एक्चुअली कति छ त 550 मिलियन छ भन्ने। हामीलाई चाहिने यति थियो। Minimum capital requirement for the bank is rupees 2465 million, but the bank actually have 550 million of total capital in total capital. So the bank does not have adequate capital under its regulatory standard. Regulatory standard का अनुसार चाहिँ उसँग पर्याप्त मात्रामा के छैन, क्यापिटल चाहिँ एडिक्वेट छैन, पर्याप्त पुँजी चाहिँ छैन भनिदिन्छौँ। यति गर्दाखेरि यो सल्भ भयो। अब यदि 25,000 मिलियन हो भने चाहिँ उसँग पर्याप्त छ त भन्दैछ, त्यो पनि हामीले यो मिनिमम क्यापिटल रिक्वायरमेन्टको पर्सेन्टेज अथवा percentage of minimum capital requirement into total risk weighted assets गरेर हामीले यो अमाउन्टको कम्पेयर गर्दा पनि भयो, अथवा होइन म पर्सेन्टेजकै गर्छु भन्नु भने त्यहाँनिर अब यहाँ 550 भागा 29,000 को ठाउँमा 25,000 हुन्छ, जति आउँछ त्योबाट पनि हामी कम्पेयर गर्छौँ। त्यसमा पनि सम्भवतः यो एडिक्वेट हुँदैन है, किनभने निकै चाहिन्छ नि त। 8.5% आउनको लागि त यहाँनिर 500 अनि यहाँ 29,000 25,000ले हुँदैन क्या, धेरै नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामी अब हेरौँ, if risk adjusted assets of bank is चाहिँ कति अरे त 25,000 मिलियन हो भने capital adequacy ratio total capital divided total risk weighted assets 550 भागा 25,000 गर्दा 2.2% आयो भनेपछि त्यो पनि भएन। Since the capital adequacy ratio is below the minimum requirement अथवा बिलो the regulatory standard भन्दा पनि हुन्छ। अब ल्याङ्ग्वेज आफूले लेख्ने हो, रेगुलेटरी स्ट्यान्डर्ड भन्दा पनि हुन्छ है। रेगुलेटरी स्ट्यान्डर्डको भन्दा चाहिँ तल छ 2.2। That is, अब that is भनेर यो देखाइदिनु अब आफ्नो तरिका न हो। 2.2 is less than कति त 8.5, यो देखाइदिँदा पनि भयो, आफ्नो तरिका हो, यो लेख्ने स्टाइल हो। अनि so the bank does not have adequate capital, ब्याङ्कसँग चाहिँ एडिक्वेट क्यापिटल छैन भन्यो, यो पनि सक्यो। अब एफ नम्बरमा क्वेसनले के भनेको थियो भने किन चाहिँ ब्याङ्कहरूले टायर 1 र टायर 2 क्यापिटलमा चाहिँ के गर्छन् त डिभाइड गर्छन्, किन चाहिँ टायर 1 र टायर 2 क्यापिटल भनेर छुट्याइन्छ भनेको थियो। Capital is classified into tiers based on its quality and ability to absorb the losses. लसेसहरू absorb गर्नको लागि क्वालिटी कस्तो छ ब्याङ्कको क्यापिटलको र एबिलिटी कस्तो छ त्यसको आधारमा चाहिँ क्यापिटल चाहिँ क्लासिफाइड हुन्छ। Capital is classified into tiers. टायर्समा capital classified हुन्छ किन त भन्दाखेरि केमा आधारित रहेर भन्दाखेरि it's quality, क्यापिटलको क्वालिटी र ability to absorb the losses, losses absorb गर्ने क्वालिटी कस्तो छ र एबिलिटी कति छ त्यसको आधारमा चाहिँ टायरमा के हुन्छ त क्यापिटल क्लासिफाई हुन्छ। Tier 1 capital is considered to be a higher quality, एकदम के हो त उत्कृष्ट क्वालिटी, गुण भएको क्वालिटी भएको हो, because it is more permanent and readily available for absorb losses. More permanent हुन्छ अरे, पर्मानेन्ट, त्यस पछाडि रेडिली अभाइलेबल, तत्काल हामीले के गर्न सक्छौँ त क्यासमा कन्भर्ट गर्न सक्छौँ क्या यस्तो टायर 1 क्यापिटल चाहिँ to absorb the loss, loss absorb गर्नको लागि, लसलाई फुलफिल गर्नको लागि। ब्याङ्कमा चाहिँ त्यस्तो वित्तीय सङ्कट आइपऱ्यो भने त्यसलाई फुलफिल गर्न, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ हामीसँग पर्मानेन्ट क्यापिटलको रूपमा अथवा रेडिली अभाइलेबल क्यापिटलको रूपमा टायर 1 क्यापिटल हुन्छ। त्यस कारणले गर्दाखेरि टायर 1 क्यापिटल र टायर 2 क्यापिटल भनेर छुट्याइन्छ क्या, यो टायर 1 को भयो। अब tier 2 capital is consider to be a lower quality, lower क्वालिटीको capital चाहिँ हामीले टायर 2 मा राख्यौँ because it may be subject to the restriction. योसँग यसमा चाहिँ रेस्ट्रिक्सन हुन्छ, बाधा अड्चन हुन्छ। किन बाधा अड्चन हुन्छ त भन्दा यसमा चाहिँ time period, maturity period fix गरेको हुनसक्छ। म्याचुरिटी पिरियड फिक्स गरेको कारणले गर्दाखेरि ब्याङ्कको जुन ब्याङ्कलाई हुन्छ नि त्यो घाटाहरू हुन्छ नि, त्यो घाटाहरू समायोजन गर्नको लागि चाहिँ टाइम लाग्ने भयो, त्यो टाइम पिरियडसम्म पर्खिनु पर्ने भयो। त्यस कारणले गर्दाखेरि यहाँ रेस्ट्रिक्सन हुन्छ। Or have to be repaid under the certain circumstance. अब के have to be repaid, फेरि तिर्नको लागि चाहिँ एउटा सर्टेन सर्कमटेन्सहरू चाहिँ हामीले के गर्नुपर्छ त, त्यसमा चाहिँ अन्डर रहनुपर्छ। त्यस्तो सर्कमटेन्सहरूसँग रहेर चाहिँ हामीले रिपे गर्नुपर्छ। भनेपछि जुन किन क्लासिफाई गरिँदो रहेछ त भन्दाखेरि क्वालिटी र एबिलिटीको लागि एब्जर्ब लसहरू एब्जर्ब गर्नको लागि क्वालिटी र एबिलिटी कस्तो कस्तो छ भनेर क्याटेगोराइज गर्ने। टायर वानमा चाहिँ एकदम उत्कृष्ट हैन, राम्रो गुणस्तरीय क्यापिटलहरू राखिदिन्छौँ जसले चाहिँ तत्काल ब्याङ्कको घाटाहरू समायोजन गर्छ, लसेसहरूलाई चाहिँ फुलफिल गर्छ। अनि टायर टू भनेको चाहिँ त्यसको सप्लिमेन्ट्री हो, सहायक मात्रै हो, जुन चाहिँ टायर वानको अभावमा अथवा टायर वान सकिसकेपछि चाहिँ टायर टूले एउटा निश्चित म्याचुरिटी पिरियड भइसकेपछि चाहिँ के गर्छ त, त्यसले पनि घाटा चाहिँ समायोजन नै गर्ने हो, तर त्यसमा चाहिँ विभिन्न रेस्ट्रिक्सनहरू हुन्छ, सर्टेन सर्कमटेन्सहरू हुन्छ। त्यस कारणले गर्दा टायर वान र टायर टू भनेर छुट्याइन्छ। टायर वानलाई हामीले कन्सिडर एज बेटर है, टायर वान चाहिँ बेटर हो। अब हामी एउटा 2077 सालमा सोधेको क्वेसन पनि हेर्छौँ ल, किनभने हामीले यो भिडियो छोटो त किन हेर्नु र अलिकति लामै बनाएर हेर्दा हामीलाई सजिलो पनि हुन्छ। 2077 सालमा सोधेको क्वेसन पनि हामी एकचोटि हेरेर सल्भ गर्नेछौँ। क्वेसन यस प्रकार रहेको छ, following are the information of hypothetical commercial bank भन्यो। यहाँ पनि हाइपोथेटिकल कमर्सियल ब्याङ्कको चाहिँ इन्फर्मेसन हामीलाई दिएको छ। कमन स्टक भन्यो, पर्पेचुअल प्रिफर्ड स्टक भन्यो। पर्पेचुअल भनेपछि आयो है, कहाँ आयो? टायर वानमा आयो। सरप्लस पनि आयो टायर वानमै, अनडिभाइडेड प्रफिट पनि आयो, त्यस पछाडि क्यापिटल रिजर्भ पनि आयो, अनि reserve for loan and lease भनेको यो टायर टूमा आयो र सबर्डिनेटेड टर्म एन्ड डिभेन्चर भनेको टायर टूमा आयो। यति हो। टायर वान र टायर टू पनि हामीले यहाँ क्वेसन पढ्दा पढ्दै छुट्याइसक्यौँ। अनि calculate the tier and one and tier two capital भन्यो हो। टायर वान र टायर टू क्यापिटलमा हामीले के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। टायर वान क्यापिटल कति हुन्छ, टायर टू क्यापिटल कति हुन्छ। अब टोटल क्यापिटल पनि यसमा निकालिदिइराख्दा राम्रो। किन टोटल क्यापिटल निकाल्छौँ त भन्दा यहाँनिर अहिले दिएको छ क्यापिटल एडिक्वेट छ कि छैन भनेर भनेको छ। अब टोटल क्यापिटल निकाल्यौँ भने त हामीले त्यसैको पर्सेन्टेज निकाल्नको लागि हामी त्यो युज गर्न सक्छौँ। त्यस कारणले यो टायर वान टायर टू निकालेको बेला टोटल क्यापिटल निकालिदिँदा राम्रो, अथवा होइन म निकाल्दिनँ भन्नुहुन्छ भने पछि टोटल क्यापिटल निकाल्ने बेलामा टायर वान प्लस टायर टू गरेर divide by total risk weighted assets भनिदिँदा पनि भइहाल्छ। अनि किन क्यापिटलहरू डिभाइड गरिन्छ त टायर वान र टायर टूमा भनेर भनेको छ। त्यो अघि हामीले डिसिजन यही क्वेसनमा लेखिसकेका छौँ, अगाडिको क्वेसन यही भिडियोमै छ, त्यो लेख्दा पनि भयो। यहाँ अलिकति मैले नयाँ लेखिदिएको छु, त्यो गर्दा पनि हुन्छ ल। किनभने मेनली भनेको टायर वान र टायर टूमा चाहिँ किन डिभाइड गर्ने भन्ने कुरा हामीले त्यही देखाउनु पर्ने हो। खासमा चाहिँ तिनीहरूको क्वालिटी, लोन तिर्ने एबल अथवा त्यो जुन घाटा हुन्छ त्यो घाटा फुलफिल गर्नको लागि, परिपूर्ति गर्नको लागि कतिको एबिलिटी छ हामीसँग भन्ने कुरा न देखाउने हो। त्यसमा किन डिभाइड गरिन्छ भन्दा टायर वान चाहिँ राम्रो हुन्छ, टायर वानले चाहिँ घाटापूर्ति गर्नको लागि सहज रूपमा अगाडि बढ्छ, मतलब त्योसँग रेडिली क्यास अभाइलेबल क्यासहरू हुन्छ, टायर टूमा त्यस्तो हुँदैन भनेर त्यही कारणले गर्दाखेरि हामीले छुट्याउँछौँ भन्ने हो। अब त्यहाँदेखि अरू कुराहरू हामीले जति लेख्न सके पनि लेख्दा भयो। अब यति भइसकिसकेपछि अर्को हेरौँ। सी नम्बरमा के भन्यो भने if the bank has total risk weighted assets rupees in थाउजन्डमा दिएको छ 28,40,000, 28,40,000, does it have the adequate capital under the regulatory standard भन्दैछ। योसँग एडिक्वेट क्यापिटल छ त रेगुलेटरी स्ट्यान्डर्ड मेन्टेन गरिवरी भन्दैछ। यो अब छ छैन हामीले भरे निकाल्ने हो। अनि is the capital of bank adequate if its risk adjusted assets equal to 20 lakh भन्दैछ। अब 20 लाख भयो भने चाहिँ के एडिक्वेट छ त भनेर भन्दैछ। यहाँनिर अब हामीले डिसिजन लेख्ने अथवा अमाउन्ट कम्पेयर अमाउन्ट निकालेर गर्दा पनि भयो अथवा पर्सेन्टेज निकालेर गर्दा पनि भयो। अब हामी यसको सोल्युसन गर्छौँ। यो पनि सजिलो छ। पहिला त टायर वान टायर टू छुट्याउने हो, अनि किन चाहिँ टायर वान र टायर टू छुट्याइन्छ, किन डिभाइड गरिन्छ भने अनि त्यस पछाडि टोटल रिस्क वेटेड एसेट्सको कुरा गरेको छ। यो पनि एकदम सजिलै पर्यो। अब हामी हेर्छौँ ल, calculation of tier one and tier two capital भन्यो। टायर वान क्यापिटल भनेको कमन स्टक, पर्पेचुअल भनेको कारणले आयो। अरू के के हुन्थ्यो अरे त भन्दाखेरि non cumulative, non redeemable, अनि अर्को भनेको लिमिटेड भोटिङ राइट। यो तिनवटा आयो भने यो तिनवटा अनि यो पर्पेचुअल आयो भने प्रिफर्ड स्टक हामीले यहाँनिर राख्छौँ टायर वानमा। सरप्लस, अनडिभाइडेड प्रफिट र क्यापिटल रिजर्भ यो राख्ने भइहाल्यौँ। जम्मा हाम्रो 1,38,000 आयो। रुपिज इन थाउजन्ड भनेको कारणले ब्राकेटमा तिनवटा जिरो लेखिदिउँ। लेख्दा पनि भयो नलेख्दा पनि हुन्छ। क्वेसनमा हामीलाई क्लियरली मेन्सन गरेको छ कि रुपिज इन थाउजन्ड भनेको छ। अब हामीले यहाँनिर चाहिँ मेन खासमा चाहिँ लेख्नुपर्ने हो, तर लेखिएन भने पनि उसले एन्सर चाहिँ मिस्टेक मान्दैन, काट्दैन है। अब टायर टू क्यापिटल कति, reserve for loan loss and lease अनि सबर्डिनेटेड लोन एन्ड डिभेन्चर भनेको त्यो 5,000 2,000 भएर 7,000 रुपिज इन थाउजन्ड भएको कारणले तिनवटा जिरो लेखियो है। तपाईँहरूले लेख्नु होला, लेखेको राम्रो हो यो, किनभने क्वेसनमा दिएको इन्फर्मेसन कम्प्लिट गर्यो भने हाम्रो मार्क्स काट्ने अप्सन ठाउँहरू हुँदैन क्या। रुपिज इन थाउजन्ड भनेर दिएको छ, रुपिज इन मिलियन भनेको छ भने लास्टमा रुपिज इन थाउजन्ड अनि रुपिज इन मिलियन लेखेको राम्रो हुन्छ क्या। त्यति हुँदा क्वेसनको एन्सरहरू जुन सोधेको हो त्यो सोधेको कुराहरू हामीले सबै फुलफिल गरेको हुन्छ नि त। त्यस कारणले अब बी नम्बरमा के भन्दै थियो त भन्दाखेरि किन चाहिँ डिभाइड गरिन्छ भन्दा capital is divided into tier 1 and tier 2 to promote the financial stability by encouraging banks to maintain the adequate reserve by providing the framework for assessing their risk profile भन्यो है। अब यो पनि एउटा राम्रै पोइन्ट लागेर चाहिँ मैले लेखिदिएको छु। Capital is divided into tier 1 and tier 2 to promote the financial stability. Financial stability हैन, वित्तीय स्टेबल भनेको के हो त? स्थिरता, वित्तीय स्थिरतालाई चाहिँ प्रवर्धन गर्नको लागि by encouraging banks to maintain the adequate reserve, encouraging गर्नु, इन्करेज गर्नु, ब्याङ्कलाई चाहिँ इन्करेज गर्दै to maintain the adequate reserve maintain गर्नको लागि पनि के गरिन्छ त टायर 1 र टायर 2 मा चाहिँ के गरिन्छ, क्याटेगोराइज गरिन्छ। अनि टायर 1 र टायर 2 मा क्याटेगोराइज गरेपछि फाइनेन्सियल स्टेबिलिटी पनि भयो, फाइनेन्सियल पर्फर्मेन्स पनि देखियो। अनि त्यसपछि फेरि भन्दैछ by providing the framework for assessing their risk profile, उनीहरूको रिस्क प्रोफाइलमा चाहिँ एउटा फ्रेमवर्क प्रदान गरेर हामीले टायर 1 र टायर 2 मा चाहिँ के गर्छौँ, छुट्याउँछौँ भन्दैछ क्या। अब त्यो टायर 1 र टायर 2 मा छुट्याइसकिसकेपछि ब्याङ्कको फाइनेन्सियल स्टेबिलिटी पनि प्रमोट भयो, अनि ब्याङ्कलाई चाहिँ इन्करेज पनि प्रदान गर्न सक्यो, के गरेर भन्दा एडिक्वेट रिजर्भ राख्नको लागि इन्करेज गर्न पनि सक्यो। अनि एउटा निश्चित ढाँचामा भन्दैछ क्या, निश्चित ढाँचा प्रोभाइड गरेर भन्दैछ। यो लेख्दा पनि भयो, अगाडि गरेको लेख्दा पनि हुन्छ ल। यो थोरै छ, यो लेख्दाखेरि राम्रो होला किनभने थोरै नै हामीलाई सजिलो हुन्छ भनेर, तर दुइटै लेखे पनि फरक पर्दैन, दुईटामा एउटा जुन लेखे पनि भयो ल। अब टोटल रिस्क वेटेड एसेट्स चाहिँ 28,40,000 रुपिज इन थाउजन्ड यसरी दिएको थियो। यो हो भने क्यापिटल एडिक्वेसी रेसियो भनेर यहाँ 5.11% निकालेँ मैले। उसले चाहिँ रुपिजमा निकालेको छ, रुपिज 1,41,000 41,400 हुँदो रहेछ। अब हाम्रो टोटल क्यापिटल कति छ हेरौँ ल, 1,38,000, यहाँ 1,38,000 प्लस यहाँ कति त 7,000, यो गर्दा कति भयो टोटल 1,45,000। अब कम्पेयर गर्ने, हामीसँग यति जम्मा 1,45,000 छ, तर हुनुपर्ने कति थियो त मिनिमम 2,41,400। भनेपछि हाम्रो क्यापिटल एडिक्वेट छ त छैन। Since the capital adequacy ratio below the minimum requirement अथवा बिलो the के त रेगुलेटरी स्ट्यान्डर्ड, मैले अगाडि पनि भनेको थिएँ, of 8.5%, so the bank does not have adequate capital under the regulatory standard. Regulatory standard अन्तर्गत रहेर एडिक्वेट ब्यालेन्स अथवा एडिक्वेट क्यापिटल चाहिँ छैन। अब रिस्क वेटेड एसेट्स चाहिँ 2 मिलियन अथवा 20 लाख बराबरको छ भने त्यहाँ चाहिँ एडिक्वेट छ कि छैन भन्दैछ, त्यो पनि हामी निकाल्छौँ अनि हामी डिसिजन दिने हो त्यो पनि ल। अब हेरौँ त्यो पनि। अब रिस्क वेटेड एसेट्स 20 लाख, यो पनि रुपिज इन थाउजन्डै हो। अनि क्यापिटल एडिक्वेसी रेसियो मैले यहाँ पर्सेन्टेजमा गरेको छ, अघि पनि भने percentage of minimum capital requirement into total risk weighted assets गरिदिने। यहाँ गर्दाखेरि जति आउँछ त्यो अनि कम्पेयर गर्ने चाहिँ हाम्रो कतिसँग त 1,38,000 प्लस 7,000 भनेको 1,45,000सँग, अथवा भएन 1,38,000, यो तपाईँले क्यापिटल एडिक्वेसी रेसियो पर्सेन्टेजमा निकालेर यो चाहिँ सानो छ भनिदिने क्या, 8.5 भन्दा सानो आयो भने त्यसमा एडिक्वेट छैन, 8.5 भन्दा ठुलो आयो भने एडिक्वेट ब्यालेन्स छ, क्यापिटल छ भनिदिने। यहाँ क्यापिटल सिआर भनेको कार होला भने फेरि क्यापिटल एडिक्वेसी रेसियो है is below the minimum requirement of 8.5%. So here also यहाँ पनि के छ त bank does not have adequate capital. यो जुन यो पोर्सन अथवा डी नम्बरमा पनि ब्याङ्कले चाहिँ एडिक्वेट क्यापिटल चाहिँ के गरेको छैन त मेन्टेन गरेको छैन अथवा ब्याङ्कसँग एडिक्वेट क्यापिटल चाहिँ छैन भनेर हामीले यो क्वेसन पनि सक्छौँ। नम्बर 4 2077मा सोधेको क्वेसन छ, the following are the data extracted from the annual report 2017-18 of Standard Chartered Bank Limited Nepal भन्यो है। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ हामीलाई डाटा दिएको रहेछ 2017-18 को एनुअल रिपोर्टको हो है। टोटल एसेट्स दिएको छ 78,356.01 मिलियनमा छ। त्यस पछाडि टोटल इक्विटी दिएको छ 12,379.79 मिलियन। इन्ट्रेस्ट इन्कम 3191.88 million. Non interest operating income हाम्रो कति छ त 1138.83 मिलियन र प्रोफिट फर the period चाहिँ 1549.99 मिलियनमा छ। अब हामीले निकाल्नुपर्ने छ calculate the return on assets, return on equity, profit margin and assets utilization ratio निकाल्नुपर्ने छ है। अनि comment on the profitability of Standard Chartered Bank Nepal Limited.
अब यो Standard Chartered Bank Nepal Limited छ, त्यसको चाहिँ प्रोफिटेबिलिटी। अब हामीलाई के के दिएको छ? Return on assets, return on equity, यो प्रोफिट मार्जिन भनेको यो प्रोफिटेबिलिटी रेसियोकै रिलेटेड कुरा हुन्। त्यस कारणले गर्दा यसको प्रोफिटेबिलिटी नाफा योग्यता अनुपातको चाहिँ कस्तो पर्फर्मेन्स गरिरहेछ यो ब्याङ्कले, नाफा योग्यता यो जुन प्रोफिटेबिलिटीको आधारमा, प्रोफिटेबिलिटी रेसियोको आधारमा भन्ने कुरा हामीले कमेन्ट गर्नुपर्ने हो। अब त्यो हामी अहिले जुन हामी पहिला निकाल्छौँ, निकालेर भ्यालु निकाल्छौँ, निकालिसकेपछि अनि हामी कमेन्ट गरिदिन्छौँ। ल, अब हामीलाई सजिलो छ, रिटर्न अन एसेट्स भनेको net profit divide by total assets हो, सजिलो भइहाल्यो। रिटर्न अन इक्विटी भनेको के हो त भन्दाखेरि net profit divide by total equity हो। अब प्रोफिट मार्जिन भनेको चाहिँ net profit divide by sales हो भनेर हामीले अहिले अगाडिदेखि नै पढिआएको हौँ। तर जुन हामी अब यता फाइनेन्सतिर जान्छौँ, कमर्सियल ब्याङ्किङ ब्याङ्कतिर जान्छौँ, ब्याङ्कतिर चाहिँ अब सेल्सको कुरा खासै हुँदैन क्या। त्यस कारणले गर्दा प्रोफिट मार्जिन भनेको अपरेटिङ इन्कमसँग रिलेटेड हुन्छ। त्यस कारणले गर्दा एउटा इन्ट्रेस्ट इन्कम भयो, अर्को नन इन्ट्रेस्ट अपरेटिङ इन्कम भयो। त्यस कारणले टोटल अपरेटिङ इन्कमबाट चाहिँ हामीले कति नाफा कमायौँ भन्ने हो। नेट प्रोफिट यहाँ छँदैछ अनि divided by total operating income गर्छौँ, त्यसबाट प्रोफिट मार्जिन निक्लिन्छ है। अब एसेट्स युटिलाइजेसन रेसियो भनेको त हामीले निकाल्न सक्ने कुरा भइहाल्यो। एसेट्स युटिलाइजेसन रेसियो भनेको total revenue divide by total assets. Total assets use गरेर हामीले कति इन्कम जेनेरेट गर्न सक्यौँ, एसेट्स युटिलाइजेसन क्या, यहीँबाट हामी थाहा पाउँछौँ एसेट्स युटिलाइजेसन कति प्रभावकारी ढङ्गले हाम्रो एसेट्सहरू युटिलाइज भयो त, हामीले कति इन्कम जेनेरेट गर्न सक्यौँ हाम्रो टोटल एसेट्स युज गरेर भन्ने कुरा चाहिँ एसेट्स युटिलाइजेसन रेसियोले जनाउँछ। त्यो हामी अब निकाल्दै जान्छौँ। ल, calculation of return on assets, return on equity, profit margin and assets utilization ratio भन्यो। अब हामीले निकाल्नेछौँ। रिटर्न अन एसेट्स भनेको net income divide by total assets हो। नेट इन्कम हाम्रो कति छ त? प्रोफिट फर the period भनेर दिएको छ 1549.99 भनेर दिएको छ है, 1549.99 डिभाइड बाई टोटल एसेट्स हाम्रो कति छ त? 78,356.01 छ क्या, 78,356.01 मिलियन छ। भनेपछि हामीले यो राखिदिन्छौँ क्या, 1549.99 भागा 78,356.01 गर्दाखेरि 0.01987978 आउँदो रहेछ। मतलब 1.978% चाहिँ हाम्रो के रहेछ, return on assets. Assets use गरेर हामीले त्यति रिटर्न चाहिँ प्राप्त गर्दा रहेछौँ होइन, त्यति चाहिँ रिटर्न प्राप्त गर्दा रहेछौँ भन्ने कुरा देखियो। अब रिटर्न अन इक्विटी भनेको छ टोटल इक्विटी युज गरेर हामीले कति पर्सेन्ट इन्कम चाहिँ जेनेरेट गर्न सक्यौँ भन्ने हो क्या नेटमा चाहिँ। भनेपछि टोटल इक्विटीको भ्यालु हाम्रो कति दिएको छ त? 12,379.79 टोटल इक्विटीको कुरा भइहाल्यो। अब 1549.99 भनेको त हाम्रो नेट इन्कमको कुरो भयो। यति गर्दाखेरि हाम्रो 12.52% चाहिँ के हुँदो रहेछ, हाम्रो इन्कम जेनेरेट हुँदो रहेछ। Return on equity, equity use गरेर चाहिँ त्यति चाहिँ हामीले प्राप्त गर्दा रहेछौँ नाफाको रूपमा है। अनि प्रोफिट मार्जिन भनेको चाहिँ अब अघि मैले भने हाम्रो अरू बेला चाहिँ हामी सेल्स राख्थ्यौँ, तर अब यहाँ जुन हाम्रो ब्याङ्किङतिर जान्छ, ब्याङ्किङ कमर्सियल ब्याङ्कहरूको कुरामा चाहिँ हामीले रिभिन्यू भन्नुपर्छ क्या, सेल्स गर्दैनौँ। त्यहाँ चाहिँ हामीले विभिन्न इन्ट्रेस्ट इन्कम, त्यस पछाडि अरू अपरेटिङ इन्कमहरू, इन्कम टोटल इन्कमलाई चाहिँ हामीले के गर्छौँ त, त्यो राखेर चाहिँ हामी नेट प्रोफिट मार्जिन अथवा प्रोफिट मार्जिन निकाल्छौँ। नेट इन्कम हाम्रो कति भयो र टोटल रेभिन्यू कति थियो, टोटल रेभिन्यू मध्येमा नेटमा हामीले कति कमायौँ भन्ने कुरा हो। 35.79% चाहिँ हामीले कमाएछौँ प्रोफिट है। अब यो कसरी निक्ल्यो, टोटल रेभिन्यू चाहिँ कसरी आयो त भन्नुहोस्। यहाँ त टोटल रेभिन्यू गरेको छ, यहाँनिर यसरी राखेको छ, दुईवटा जोडेको छ। त्यो चाहिँ के हो त भन्दा एउटा इन्ट्रेस्ट इन्कम हो। ब्याङ्कले अरूलाई जुन लोन प्रोभाइड गरे बापत त्योबाट आउने उनले कलेक्ट गरेको इन्कमलाई चाहिँ के भन्छ त, इन्ट्रेस्ट इन्कम भन्छ। त्यस पछाडि अरू नन इन्ट्रेस्ट अपरेटिङ इन्कम भनेको चाहिँ अरू विभिन्न कुराहरू जस्तो कि कमिसन। अब ब्याङ्कले चाहिँ एउटा मानिलिउँ न, यो हामी सेयरकै कुरा गर्दाखेरि सेयरमा जुन उसले रेगुलेटरीको रूपमा काम गरिदिन्छ अथवा उसले चाहिँ मध्यस्थको रूपमा काम गर्छ, त्यो मध्यस्थको रूपमा काम गरेर विभिन्न कमिसनहरू यस्तो पाउँछ भने पनि, कमिसन फीहरू लिन्छ भने पनि के गर्यो त, त्यो उसको नन इन्ट्रेस्ट अपरेटिङ इन्कम भयो। तिनीहरूलाई पनि जोडेर टोटल अपरेटिङ इन्कम अथवा टोटल रेभिन्यू ब्याङ्कले कति कमायो, त्यसमध्येमा नेट प्रोफिट कति कमायो भन्ने हो। टोटल चाहिँ उसको 3191.88 भनेको इन्ट्रेस्ट रेभिन्यू, इन्ट्रेस्ट इन्कम। अर्को नन इन्ट्रेस्ट अपरेटिङ इन्कम भनेको 1138.83 छ। यति गर्दाखेरि टोटल जति हुन्छ त्यो भनेको टोटल रेभिन्यू भयो। अनि 1549.99 डिभाइड बाई यो दुईटा भ्यालु गर्दाखेरि हाम्रो कति आयो त, 35.79% चाहिँ हाम्रो प्रोफिट आयो क्या, प्रोफिट मार्जिन, नेट प्रोफिटको मार्जिन चाहिँ त्यति रहेछ।
एसेट्स युटिलाइजेसन रेसियोको कुरा मैले अघि पनि गरेको थिएँ। टोटल एसेट्स हामीले युज गरेर कति चाहिँ टोटल रेभिन्यू जेनेरेट गर्न सक्यौँ त भन्ने कुरा यसले जनाउँछ। अब हाम्रो टोटल रेभिन्यू भनेको यो दुईटा सम हो, 3191.88 प्लस 1138.83 डिभाइड बाई हाम्रो टोटल एसेट्स भनेको कति छ त 78,356.01 छ, यहाँ राखेको छौँ। यति गर्दाखेरि 5.526% चाहिँ हाम्रो के आयो, एसेट्स युटिलाइजेसन रेसियो आयो क्या। टोटल एसेट्स मध्येमा टोटल एसेट्स युज गरेर हामीले 5.526% चाहिँ हामीले रिटर्न कमाएछौँ अथवा रेभिन्यू कमाएछौँ भन्ने कुरा हो। अब ओभरअल्ली अब समग्रमा हेर्नु पऱ्यो नि त सबै कुरा। अब जस्तो हामीले यहाँनिर आरओ यति छ, यो पनि ठिकै हो भनेर अब भन्दा पनि हुन्छ, तर ओभरअल अब हामीलाई क्वेसनले के सोधेको छ त भन्दा प्रोफिटेबिलिटी स्ट्यान्डर्ड भनेको छ, profitability of Standard Chartered Bank भनेको छ। त्यस कारणले प्रोफिटेबिलिटी भनेको तिनटै कुरालाई मेजरमेन्ट, चारवटै कुरालाई जनाउने भएको कारणले ओभरअलमा हामी कुरा गर्दैछौँ। Overally Standard Chartered Bank Limited appears to be profitable हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ प्रोफिटेबलै छ हैन, राम्रै छ, सन्तोषजनकै छ उसको पर्फर्मेन्स पनि, नाफा योग्यताको आधारमा पनि ऊ नाफामै छ ओभरअलमा चाहिँ। The profit margin and ROE is highly satisfiable भनेको जुन प्रोफिट मार्जिन छ उसको ठिक छ, प्रोफिट मार्जिन ठिक छ अरे, उसको 35.79% चाहिँ उसले प्रोफिट कमाउँछ। रिटर्न अन इक्विटी, इक्विटीबाट पनि 12.52% कमाउँदो रहेछ। यो सेटिस्फाएबल छ, हाइली सेटिस्फाएबल यो अरू कम्पेयरमा है। फेरि अब अरू अर्को ब्याङ्कको कम्पेयर गर्दाखेरि त अर्को ब्याङ्कको धेरै धेरै भयो भने यसलाई हाइली सेटिस्फाएबल भन्न मिलेन। तर यही कुरामा चाहिँ अरू जुन अरू कम्पोनेन्ट छन् आरओए र एसेट्स युटिलाइजेसन, यसको तुलनामा चाहिँ यी दुईटा चाहिँ हाइली सेटिस्फाएबल छन्। But bank can improve its ROA and assets utilization ratio. उसले चाहिँ के इम्प्रुभ गर्न सक्छ भन्दा रिटर्न अन एसेट्स, एसेट्सहरूलाई अझै मजाले युटिलाइज गरेर चाहिँ उसले इन्कम गर्न सक्छ। त्यस पछाडि assets utilization ratio, assets utilization ratio भनेको पनि टोटल एसेट्सलाई युज गरेर टोटल रेभिन्यू चाहिँ अझै बढी जेनेरेट गर्न सक्छ भन्ने कुरा चाहिँ के गर्छ त, त्यसलाई चाहिँ अझै इम्प्रुभ गर्न सक्छ है स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले भनेर हामीले डिसिजन दियौँ। यति गरेपछि हाम्रो यो 2077 सालमा सोधेको क्वेसन पनि सकियो। क्वेसन नम्बर 6 2076 सालमा सोधेको क्वेसन छ, the following are the information extracted from the balance sheet and profit and loss account of Himalayan Bank Limited and Bank of Kathmandu Limited for the fiscal year 2073-74 in million rupees भन्यो है। के के दिएको रहेछ त भन्दाखेरि ब्यालेन्स सिटबाट एक्सट्र्याक्ट गरेको रहेछ र प्रफिट एन्ड लस एकाउन्टबाट एक्सट्र्याक्ट गरेको रहेछ। यो जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ कसको अरे त भन्दा हिमालयन ब्याङ्क लिमिटेडको र ब्याङ्क अफ काठमाडौँको 2073-74 को आर्थिक वर्षको है। अब हामीलाई टोटल एसेट्स दिएको छ दुइटै ब्याङ्कको, नन इन्ट्रेस्ट इन्कम दिएको छ, इन्ट्रेस्ट इन्कम दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ, loan advance and bill purchase भनेर दिएको छ, अर्को भनेको इन्भेस्टमेन्ट भनेर दिएको छ, interest bearing deposit भनेको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने क्या, कसैले हामीलाई डिपोजिट गरेर हाम्रो ब्याङ्कमा ल्याएर राखो, त्यो डिपोजिट जुन राखेको छ त्यो बापत हामीले निश्चित प्रतिशत ब्याज चाहिँ भुक्तानी गर्नुपर्छ, त्यसलाई चाहिँ इन्ट्रेस्ट बियरिङ डिपोजिट भन्छ। डिबेन्चर एन्ड बोन्ड भनेको हामीले ल्याएको, कोहीबाट बाहिरबाट ल्याएको डिबेन्चर र बोन्ड, त्यसमा पनि इन्ट्रेस्ट लाग्छ ल, यो भयो। अब त्यस पछाडि ए नम्बर भन्यो calculate the non interest income ratio for both bank fiscal year 2073-74। Non interest income ratio निकाल्नु पर्यो है। त्यस पछाडि नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल्नु पर्यो दुइटै ब्याङ्कको, अनि स्प्रेड रेसियो पनि निकाल्नु पर्यो दुइटै ब्याङ्कको। अनि डी नम्बरमा भन्यो how do you evaluate both banks performance on the basis of calculated ratio. जुन हामीले यो तिनवटा रेसियोहरू निकालेको छौँ, income, non interest income ratio, net interest margin ratio र स्प्रेड रेसियो, यो जुन निकालेको रेसियोबाट चाहिँ हामीले कसरी ती दुईटा ब्याङ्कको पर्फर्मेन्स चाहिँ इभ्यालुएसन गर्न सक्छौँ, कसरी चाहिँ यो ठिक छ, यसमा चाहिँ राम्रो छ, यो कुरा चाहिँ यसमा उयो गर्नुपर्ने जुन चेन्जेस ल्याउनु पर्ने छ भन्ने कुरा हामीले गर्न सक्छौँ, अथवा त्यो ब्याङ्कको पर्फर्मेन्स कस्तो छ भन्ने कुरा चाहिँ हामीले यो तिनवटा रेसियोबाट चाहिँ दिनुपर्नेछ डिसिजनको रूपमा, त्यो पनि हामी गर्छौँ। अब सुरुमा हामीले यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि यो क्वेसन चाहिँ कस्तो त भन्दाखेरि हामीले बिबिएस थर्ड इयरमा जुन finance foundation of financial statement, sorry finance जुन थियो त्यो फाइनेन्समा चाहिँ हामीले पढेको थियौँ ल। फाइनेन्सको च्याप्टर 2 अथवा 3 मा ठ्याक्कै यही क्वेसन नै गरेको थियौँ। तपाईँहरूले त्यहाँ गरेको अलिअलि सम्झना पनि होला सायद, अब ठ्याक्कै नभए पनि हाम्रो जे होस् यो कन्सेप्ट चाहिँ बिबिएस थर्ड इयरको फाइनेन्स बुकमा चाहिँ हाम्रो यो कन्सेप्ट हामीले पाइसकेका छौँ। सेम क्वेसनै यही छ, तपाईँहरूले गर्न पनि सक्नुहुन्छ, इक्जाम्पलमा छ होला सायद है। फाइनेन्सको थर्ड इयरलाई पनि काम लाग्ने भयो यो।
कसैको ब्याक छ भने है। अब हामी यो सल्भ गर्छौँ सरसर्ती। नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्छौँ फर्स्टमा दुइटै ब्याङ्कको, अनि नेट इन्ट्रेस्ट मार्जिन रेसियो र स्प्रेड रेसियो निकालिदिन्छौँ र कसरी ब्याङ्कको इभ्यालुएट गर्ने त ब्याङ्कको पर्फर्मेन्सलाई भन्ने कुरा पनि हामी हेर्छौँ। अब सुरु गरौँ है। ल, अब calculation of non interest income ratio भन्यो। नन इन्ट्रेस्ट इन्कम रेसियोको फर्मुला के हो त भन्दा non interest income divide by total assets. Total एसेट्सबाट चाहिँ हामीले नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्टदेखि बाहेकको अरू इन्कम कति कमायौँ टोटल एसेट्स युज गरेर भन्ने कुरा चाहिँ यसले जनाउँछ। जस्तो हिमालयन ब्याङ्कको नन इन्ट्रेस्ट इन्कम कति रहेछ त भन्दाखेरि 350 मिलियन रहेछ, डिभाइडेड बाई टोटल एसेट्स उसको कति रहेछ 30,000 रहेछ है। गर्दाखेरि 1.167% चाहिँ नन इन्ट्रेस्ट इन्कम कमाएछ टोटल एसेट्स 30,000 मिलियन बराबरको युज गर्दाखेरि है। ब्याङ्क अफ काठमाडौँको हेरौँ 650 भागा 42,000, यो गर्दाखेरि उसको कति आयो त non interest income ratio 1.548% आयो। ल, अहिले यति नै गरौँ, भरे हामीले जुन डिसिजन छ हामीलाई डी नम्बरमा सोधेको त्यो डिसिजन चाहिँ हामी एकैचोटि यो भरे कम्पेयर गरेर दिने हो। ल, त्यस पछाडि calculation of net interest margin NIM निकाल्नुपर्नेछ। नेट इन्ट्रेस्ट मार्जिनको त हामीले अगाडिको जुन यो कमर्सियल ब्याङ्किङको बुकको क्वेसनको सल्युसन गर्दाखेरि पनि हामीले हेरिसकेका छौँ। नेट भनिसक्दा के गर्ने त इन्ट्रेस्ट इन्कममा इन्कममा एक्सपेन्सेस घटाउने। त्यस पछाडि अर्को के छ इन्ट्रेस्टको कुरा भनेपछि इन्कम इन्ट्रेस्टको कुरा इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्यो। अनि मार्जिनको कुरा गरेपछि टोटल एसेट्स अथवा अर्निङ एसेट्स। ल, अब यहाँ टोटल एसेट्सको कुरा हुँदैन किनभने हामीलाई अर्निङ एसेट्स दिएको छ। अर्निङ एसेट्स दिएको अनि टोटल एसेट्स पनि दिएको बेलामा चाहिँ हामीले अर्निङ एसेट्सलाई नै प्रायोरिटी दिने। क्वेसनमा अर्निङ एसेट्स दिएको छैन र टोटल एसेट्स दिएको छ भने मात्रै टोटल एसेट्स युज गर्ने भनेको थियो नि त। त्यस कारणले अहिले हामीलाई टोटल एसेट्स पनि दिएको छ र अर्निङ एसेट्स पनि दिएको छ। अर्निङ एसेट्स चाहिँ दुईटा फर्ममा दिएको छ क्या, भनेको अर्निङ एसेट्सको एउटा नाम छ, फेरि अर्को अर्निङ एसेट्सको पनि नाम छ। त्यो नामलाई हामीले जोइन गरेर जम्मा टोटल अर्निङ एसेट्स कति हो त्यो निकालिदिन्छौँ। अनि त्यस पछाडि हामी interest income minus interest expenses गर्छौँ, divide by total earning assets गरेर हामी एन्सर निकाल्छौँ। अब हिमालयन ब्याङ्कको इन्ट्रेस्ट इन्कम, हाम्रो हिमालयन ब्याङ्कको इन्ट्रेस्ट इन्कम कति छ त भन्दाखेरि इन्ट्रेस्ट इन्कम भनेको 4,000 छ है, यहाँ 4,000 भयो। माइनस अब इन्ट्रेस्ट एक्सपेन्सेस कति छ 2,100 छ, माइनस 2,100 भयो। अब divide by total earning assets चाहिँ के होला नि त भन्दाखेरि टोटल अर्निङ एसेट्स भनेको हामीले गरेको लगानी, एउटा लगानीबाट पनि हामीले इन्कम प्राप्त गर्छौँ, इन्कम जेनेरेट गर्छौँ नि त, त्यो भयो। अर्को भनेको चाहिँ हामीले कसैलाई लोन एडभान्सको रूपमा दिएको छौँ अनि कसैको बिल पर्चेस गरेको छौँ भने लोन एन्ड एडभान्सको कुरा अनि बिल पर्चेसको कुरा चाहिँ हाम्रो के हुन्छ त इन्कम जेनेरेट गर्ने अथवा अर्निङ एसेट्स हुन्छ क्या। अर्निङ एसेट्स भनेको चाहिँ इन्कम जेनेरेट गर्ने एसेट्सहरू हुन् जुन चाहिँ इन्भेस्टमेन्ट र loan advance and bill purchase रहेछ। अब यिनीहरूकै भ्यालुहरू हामी जोडिदिन्छौँ। 21,000 भनेको loan advance and bill purchase 21,000 plus 5,000 भनेको के हो त इन्भेस्टमेन्ट हो। यो अहिले हिमालयन ब्याङ्कको कुरा हुँदैछ, त्यस कारणले 4,000 भनेको के थियो इन्ट्रेस्ट इन्कम थियो, माइनस इन्ट्रेस्ट एक्सपेन्सेस 2,100 डिभाइड बाई 21,000 भनेको हाम्रो loan advance and bill purchase plus 5,000 भनेको इन्भेस्टमेन्ट सेक्युरिटिज अथवा इन्भेस्टमेन्ट मात्रै। यो दुईटाको सम भनेको चाहिँ हाम्रो टोटल अर्निङ एसेट्स हो। अब 4,000मा 2,100 घटाउने 1,900 भयो, डिभाइड बाई 26,000 गर्दाखेरि 7.307% चाहिँ हाम्रो के आउँदो रहेछ net interest margin ratio of Himalayan bank आउँदो रहेछ। त्यस्तै गरेर ब्याङ्क अफ काठमाडौँको हेर्दाखेरि हाम्रो इन्ट्रेस्ट इन्कम कति छ त 4,500 छ, इन्ट्रेस्ट एक्सपेन्सेस 2,900 छ, त्यस पछाडि हाम्रो loan and advance and bill purchase भनेर 27,000 छ, अर्को इन्भेस्टमेन्ट भनेर 8,000 छ। 4,500 माइनस 2,900 डिभाइड बाई 27,000 प्लस 8,000, यो दुईटा किन जोडियो त भन्दाखेरि अर्निङ एसेट्स हामीले टोटलमा निकाल्नु पर्ने हो, त्यस कारणले टोटल अर्निङ एसेट्स भनेको 27 र 8ले 35,000 हो। यसको नेट इन्ट्रेस्ट इन्कम चाहिँ कति हो त? नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने गर्दा 1,600 भयो। नेट इन्ट्रेस्ट इन्कम 1,600 डिभाइडेड by 35,000 गर्दा 4.571% चाहिँ हाम्रो के आयो? नेट इन्ट्रेस्ट मार्जिन आयो क्या। टोटल एसेट्स हामीले युज गरेर नेटमा चाहिँ हामीले इन्ट्रेस्ट कति कमाएछौँ भन्ने कुरा यहाँ देखायो। हिमालयन ब्याङ्क चाहिँ यहाँनिर राम्रो पर्फर्मेन्स दिने खालको ब्याङ्क देखिरहेछ है। अब त्यस पछाडि अर्को छ हाम्रो स्प्रेड रेसियो क्यालकुलेट गर भनेको थियो क्या। Spread ratio calculate spread ratio for both bank fiscal year 2073-74 भनेको थियो। 2073-74 को आर्थिक वर्षमा चाहिँ हामीले दुइटै ब्याङ्कको स्प्रेड रेसियो निकाल्नु पर्नेछ। अब स्प्रेड रेसियोको फर्मुला र स्प्रेड रेसियो हामी कसरी निकाल्छौँ भन्ने कुरा हामी छलफल गर्छौँ। क्यालकुलेसन अफ स्प्रेड रेसियो भन्यो। स्प्रेड रेसियोको फर्मुला भनेको चाहिँ हाम्रो interest income divided by earning assets है। Interest income divide by earning assets minus interest expenses divide by interest bearing liabilities भन्यो। अब इन्कम यो के हो त स्प्रेड रेसियो भनेको भने नि, जम्मा हाम्रो इन्कम कमाउने एसेट्स कति छन्, त्यो इन्कम कमाउने एसेट्सबाट हामीले इन्ट्रेस्ट इन्कम कति गऱ्यौँ त्यसको ग्याप भयो, अनि माइनस त्यसमा चाहिँ हामीले के घटाउनु पर्यो त भन्दा इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, जुन हामीले इन्ट्रेस्ट तिर्नुपर्ने कति छन् ल्याबिलिटिजहरू टोटल अमाउन्ट, अनि त्यसमा हामीले इन्ट्रेस्ट कति तिर्दैछौँ, त्यो दुईटाको डिफरेन्स चाहिँ हाम्रो के हो त स्प्रेड रेसियो हो। अब स्प्रेड रेसियोमा इन्ट्रेस्ट इन्कम हाम्रो हिमालयन ब्याङ्कको 4000 थियो, इन्ट्रेस्ट एक्सपेन्सेस 2100 थियो, डिभाइड बाई अब अर्निङ एसेट्स भनेको अघि निकालेको थियो नि 21,000 हाम्रो loan and advance and bill purchase भनेर थियो, अर्को 5,000 चाहिँ के थियो त इन्भेस्टमेन्ट थियो, गर्दा जम्मा 26,000 भएको थियो। अब डिभाइडेड माइनस अब 2100 भनेको यो के हो इन्ट्रेस्ट एक्सपेन्सेस हो। अब इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, जुन ल्याबिलिटिज त्यस्ता ल्याबिलिटिज जसले चाहिँ इन्ट्रेस्ट बियर गर्नुपर्छ, त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्छ, हामीले त्यसलाई तिर्नुपर्छ, भुक्तान गर्नुपर्छ। इन्ट्रेस्ट बियरिङ डिपोजिट उसैले भनेको थियो डिपोजिटको इन्ट्रेस्ट बियरिङ अरे। इन्ट्रेस्ट बियरिङ डिपोजिट भनेको कस्तो त भन्दाखेरि मैले भनिसकेँ यो जेनरल कस्टमरहरूले लगेर ब्याङ्कमा जम्मा गर्छौँ अथवा हामी नै पनि जेनरल कस्टमर हौँ ब्याङ्कको लागि, हामीले लगेर ब्याङ्कमा खाता खोलेर चाहिँ ब्याङ्कमा केही रकम हामीले जम्मा गऱ्यौँ भने ब्याङ्कले हामीलाई के गर्छ त निश्चित प्रतिशत धेर थोर जति होस् तर हामीलाई के गर्छ ब्याज प्रोभाइड गर्छ, हामीले राखेको पैसा वापस, त्यो भनेको इन्ट्रेस्ट बियरिङ डिपोजिट। अर्को डिबेन्चर एन्ड बोन्ड भनेको चाहिँ ब्याङ्कले बाहिरबाट ल्याएको क्या, ब्याङ्कले बाहिरबाट आफूले युज गर्नको लागि अरू जुन युटिलाइज गर्नको लागि एसेट्स बढाउनको लागि जुन डिबेन्चर र बोन्ड लिएको हुन्छ त्यसमा पनि उसले सर्टेन पर्सेन्ट ब्याज तिर्नुपर्ने हुन्छ। त्यस कारणले इन्ट्रेस्ट बियरिङ भनेको इन्ट्रेस्ट लाग्ने, इन्ट्रेस्ट खप्नुपर्ने खालका ल्याबिलिटिजहरू हुन्। त्यस्ता ल्याबिलिटिजमा चाहिँ टोटल कति छन् भन्दाखेरि यहाँनिर 25,000 रुपियाँ हाम्रो के थियो त, यहाँ हेरौँ त 25,000 रुपियाँ हाम्रो इन्ट्रेस्ट बियरिङ डिपोजिट थियो, अनि डिबेन्चर एन्ड बोन्ड भनेको 500 मिलियन थियो, भनेपछि यो दुईटा 25,500 भयो, 25,000 अनि 500 25,500 भयो हिमालयन ब्याङ्कको। अब ब्याङ्क अफ काठमाडौँको चाहिँ कति छ त भन्दाखेरि 30,000 रुपियाँ छ अनि अर्को 600 छ भनेपछि 30,600 भयो। 45,000 4500 भागा 35,000 गर्दा 0.1286 अनि माइनस 2900 भागा 30,600 गर्दा 0.0948 गर्दाखेरि हाम्रो कति आयो त 3.38% चाहिँ हाम्रो के आयो स्प्रेड रेसियो आयो ब्याङ्क अफ काठमाडौँको। हिमालयन ब्याङ्कको पनि 4,000 भागा 26,000 गर्दा 0.1538, 2100 भागा 25,500 गर्दा 0.0824 गर्दाखेरि हाम्रो स्प्रेड रेसियो 7.14% आयो है। अब हाम्रो डिसिजन लेख्नुपर्ने छ। डिसिजन चाहिँ हामीले के गर्ने त भन्दाखेरि यहाँ भनेको छ नि how do you evaluate bank's performance, कसरी चाहिँ हामीले दुइटै ब्याङ्कको पर्फर्मेन्स इभ्यालुएसन गर्ने on the basis of calculated ratio. यो माथि हामीले जुन क्यालकुलेसन गरेका छौँ ती रेसियोको आधारमा हामीले ब्याङ्कको इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा थियो। अब त्यो हामी यहाँनिर डिसिजनको रूपमा हेर्छौँ ल। अब यहाँ के भन्यो भने Bank of Kathmandu has higher value of non interest income ratio. Non interest income रेसियोको value bank of काठमाडौँको ठुलो थियो हो। High value of non interest income ratio indicate that bank management using its assets efficiently to generate banking. ब्याङ्कले जुन आम्दानी गर्नेछ त्यो आम्दानी गर्नको लागि ब्याङ्कले चाहिँ इफिसियन्ट वेमा प्रभावकारी ढङ्गले कुशलतापूर्वक चाहिँ के गरेको छ त उसका एसेट्सहरूलाई युटिलाइज गरेको छ भन्ने कुरा चाहिँ केले जनाउँदो रहेछ नन इन्ट्रेस्ट इन्कम रेसियोले जनाउँदो रहेछ। त्यस कारण higher value of Bank of Kathmandu भने ब्याङ्क अफ काठमाडौँ चाहिँ बेटर पर्फर्मर भयो के को आधारमा इन्ट्रेस्ट इन्कम रेसियोको आधारमा। त्यस्तै गरेर नेट इन्ट्रेस्ट मार्जिन रेसियोको आधारमा हेरौँ। Net interest margin measures the net income of the bank's earning assets. ब्याङ्कको अर्निङ एसेट्सबाट जुन कमाउनु पर्ने सम्पत्तिहरू छन् ती कमाउनु पर्ने सम्पत्तिबाट चाहिँ कति चाहिँ नेट रूपमा इन्कम प्राप्त गर्यो अथवा इन्कम जेनेरेट गर्न सक्यो त ब्याङ्कले भन्ने कुरा चाहिँ त्यो मेजरमेन्ट गर्दो रहेछ। अब from the perspective of NIM, एनआइएमको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ performance of Himalayan Bank seems to be better as it has higher NIM ratio. Himalayan ब्याङ्कको चाहिँ पर्फर्मेन्स राम्रो देखियो किन त भन्दा उसको हायर निम रेसियो भएको कारणले, जुन नेट इन्ट्रेस्ट मार्जिन रेसियो छ उसको हायर छ अरे क्या हिमालयन रेसियोको। त्यो भनेको चाहिँ जुन अर्निङ एसेट्स छन् त्यो अर्निङ एसेट्सको म्याक्सिमम युटिलाइज गरेर अथवा म्याक्सिमम प्रयोग गरेर राम्रो तरिकाले सही ढङ्गले कुशल ढङ्गले प्रयोग गरेर चाहिँ उसको नेट इन्कम बढी गराएछ। हायर निम रेसियो भनेको निम रेसियो नै बढी भयो भनेको उसले नेट इन्कम चाहिँ बढी जेनेरेट गर्यो। अब Himalayan Bank has higher spread ratio. अब स्प्रेड रेसियो पनि के छ त हिमालयन ब्याङ्ककै हायर छ, 7.14% छ यहाँ 3.34% छ भने 38% छ भनेपछि higher spread ratio implies higher profitability. Spread रेसियोले profitability त देखायो नि त, किन देखायो भन्दाखेरि यहाँ भनेको इन्कमको कुरा थियो, यहाँ भनेको एक्सपेन्सेसको कुरा थियो। हामीले यहाँ पर्सेन्टेजमै निकाले पनि त जुन इन्कम पर्सेन्टेजमा एक्सपेन्सेस पर्सेन्टेज घटाएको छ।
भनेपछि त्यहाँबाट जुन आएको ग्याप छ त्यो ग्याप हायर भएकै राम्रो हो क्या, त्यसले प्रोफिटेबिलिटी चाहिँ बढाउँछ। तर जुन हायर हाम्रो के छ त प्रोफिटेबिलिटी छ भने रिस्क पनि के हुन्छ त हायर हुन्छ अरे। स्प्रेड रेसियोको बेसिसमा हामीले हिसाब गरेर जुन डिसिजन लेख्दै गर्दाखेरि जसको स्प्रेड रेसियो बढी छ त्यसले राम्रो पर्फर्मेन्स दिन्छ, त्यसको प्रोफिटेबिलिटी हाई गराउँछ भन्ने चाहिँ भनियो। तर पनि हायर प्रफिट जुन स्प्रेड रेसियो छ त्यसले के इम्प्लाइज गर्दो रहेछ त भन्दा हायर रिस्क पनि छ है त्यहाँ भन्ने कुरा चाहिँ देखाइदिँदो रहेछ। यसरी हाम्रो यो 2076 साल क्वेसन नम्बर 12 मा सोधेको क्वेसन सल्भ हुन्छ। अब हामी अर्को क्वेसन हेर्छौँ जुन चाहिँ 2075 सालमा सोधेको क्वेसन छ। क्वेसन सजिलो छ, यो पनि हामीले बुकमा गरेको जस्तै क्वेसन हो। के भनेको छ भन्दाखेरि NIC Asia Bank Limited disclose the following information on its annual report of fiscal year 2015-16 about the performance of the bank. ब्याङ्कको पर्फर्मेन्सको लागि चाहिँ बारेमा जुन इन्फर्मेसन दिएको छ त्यो चाहिँ इन्फर्मेसन हामीलाई दिएको छ annual report of the fiscal year 2015-16, 2015-16 को फिस्कल इयरको चाहिँ हामीलाई के दिएको छ त इन्फर्मेसन दिएको छ ब्याङ्कको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरा देखाउनको लागि। टोटल इन्ट्रेस्ट रेभिन्यू दिएको रहेछ 4,402 मिलियन, अनि टोटल इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ 2,444 मिलियन, अनि प्रोभिजन फर लोन लसेस भनेर 190 मिलियन दिएको छ। टोटल नन इन्ट्रेस्ट रेभिन्यू भनेर 656 दिएको छ र टोटल नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 1,053 मिलियन दिएको छ। इन्कम ट्याक्स 30% दियो र टोटल एसेट्स चाहिँ 80,457 मिलियन दिएको छ। अब के भन्नु क्वेसन नम्बर ए ले भने what is the NIC Asia's अथवा NIC's net interest income. Net interest income चाहिँ कति हो त एनआइसी एसियाको भन्दैछ। अब नेट इन्ट्रेस्ट इन्कमको फर्मुला के हो? नेट भनिसक्दा इन्कममा एक्सपेन्सेस घटाउने, अनि के को भन्दा इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटायौँ अथवा इन्ट्रेस्ट रेभिन्यूमा इन्ट्रेस्ट एक्सपेन्सेस घटायौँ भने के आउँछ हाम्रो नेट इन्ट्रेस्ट इन्कम आउँछ। यो हामीले निकाल्न सक्छौँ। ल अब what is net profit भन्यो। नेट प्रफिट भनेको नेट प्रफिट मार्जिन हाम्रो कति हुन्छ भन्ने कुरा हो हैन। अब नेट प्रफिट मार्जिन कति हुन्छ भन्दाखेरि पनि भयो, अथवा नेट प्रफिट मात्रै चाहिँ कति उसले जम्मा शुद्ध आम्दानी चाहिँ कति कमायो भन्ने कुरा हुन्छ। त्यो नेट प्रफिट निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि टोटल, अब यो अपरेटिङ एक्सपेन्सेसको कुरा मात्रै भएन, टोटल अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस पनि हेर्नु पर्यो। अनि त्यस पछाडि रेभिन्यूको पनि total interest, total operating revenue र नन अपरेटिङ रेभिन्यू अथवा टोटल इन्ट्रेस्ट रेभिन्यू र नन इन्ट्रेस्ट रेभिन्यू, त्यो जम्मा टोटल रेभिन्यूमा टोटल एक्सपेन्सेस घटाउने अनि त्यसमा ट्याक्स काटिदिने क्या। त्यति गरेपछि हाम्रो के आउँछ नेट प्रफिट आउँछ। अब यहाँ टोटल नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यहाँनिर के कति दियो त 1053 दियो। अब यो नन इन्ट्रेस्ट एक्सपेन्सेस भित्रै यो नन इन्ट्रेस्ट एक्सपेन्स भनेको इन्ट्रेस्टदेखि बाहेकका, इन्ट्रेस्ट खर्चदेखि बाहेकका अरू खर्चहरू भनेका यहाँनिर दिएको छ नि। प्रोभिजन फर लोन लस पनि पर्थ्यो, तर यसले के भन्यो भने टोटल नन इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 1053 मिलियन छ है भनेर भनिदिएको कारणले गर्दा हामीले यसलाई युज गर्छौँ ल भरे सोल्युसन गर्दै गर्दा। अनि त्यस पछाडि यो रिटर्न अन एसेट्स कति हुन्छ भन्यो। रिटर्न अन एसेट्स भनेको net profit divide by total asset. अब नेट प्रफिट हामीले बी नम्बरमा निकालेको हुन्छ अनि टोटल एसेट्स हामीलाई दिएकै छ। अनि एसेट्स युटिलाइजेसन रेसियो भन्यो। एसेट्स युटिलाइजेसन रेसियो भनेको भने total revenue divided by total operating income divided by के हो त टोटल एसेट्स हो है। टोटल रेभिन्यू अथवा total operating income divide by total assets हो। यो पनि हामीले गर्न सकिहाल्छौँ। र प्रफिट मार्जिन रेसियो भनौँ लास्टमा, त्यो भनेको चाहिँ प्रफिट मार्जिन रेसियो हामी कसरी निकाल्छौँ भन्दा नेट प्रफिट बीमा निकालेको छौँ, net profit divided by total revenue ल टोटल रेभिन्यू गरिदिन्छौँ, हाम्रो के आउँछ त नेट प्रफिट आउँछ। यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्छौँ। अब हामी यसलाई चाहिँ सल्भ गरेकै सोलुसनतिरै हेरेर हामी बुझ्ने प्रयास गर्छौँ ल। ल अब हाम्रो नेट इन्ट्रेस्ट इन्कम निकाल्ने फर्मुला भनेको total interest revenue minus total interest expenses. Total interest revenue हाम्रो कति छ? इन्ट्रेस्ट इन्कम भनेर यहाँनिर छ है, टोटल इन्ट्रेस्ट रेभिन्यू भनेर कति छ 4402 मिलियन छ, अनि टोटल इन्ट्रेस्ट एक्सपेन्सेस 2444 छ। यो घटाइदिँदा हाम्रो कति आयो 1958 मिलियन चाहिँ हाम्रो नेट इन्ट्रेस्ट इन्कम आयो। अब दोस्रो नम्बरमा नेट प्रफिट निकाल भनेको थियो। नेट प्रफिट चाहिँ हामीले total revenue minus total expenses गर्छौँ क्या, अनि ब्राकेट 1 माइनस टी है। यो किन गर्यौँ त भन्दाखेरि टोटल रेभिन्यू हामीले जम्मा खुद आम्दानी कति कमायौँ त्यसमा, सरी कुल आम्दानी कति कमायौँ त्यसमा कुल खर्च घटाइदिने अनि बल्ल हामी ट्याक्स काट्छौँ। त्यो गर्दाखेरि हाम्रो नेट प्रफिट आउँछ। कुल आम्दानी भनेको interest revenue plus non interest revenue 4402 plus 656। यहाँ हेरौँ त 4402 प्लस 656। किन यो टोटल रेभिन्यूमा इन्ट्रेस्ट र नन इन्ट्रेस्ट आयो त भन्दा टोटल हो नि त। रेभिन्यू गरेको चाहिँ कहाँ कहाँबाट गऱ्यौँ त? इन्ट्रेस्ट रेभिन्यूबाट एउटा गऱ्यौँ, अर्को नन इन्ट्रेस्ट रेभिन्यूबाट पनि रेभिन्यू त भयो नि त, हाम्रो आम्दानी त भयो नि।
4402 चाहिँ हामीले इन्ट्रेस्टबाट रेभेन्यू गऱ्यौँ, इन्ट्रेस्टबाट आम्दानी कमायौँ भने अरू जुन इन्ट्रेस्टदेखि बाहेकका रेभेन्यूहरू छन्, आम्दानीहरू छन्, त्यो चाहिँ 656 मिलियन रहेछ। भनेपछि टोटल रेभेन्यूमा यो काउन्ट भयो। माइनस टोटल एक्सपेन्सेसमा पनि एउटा इन्ट्रेस्ट एक्सपेन्सेस गयो, अर्को नन इन्ट्रेस्ट एक्सपेन्सेस 1053। यो 190 चाहिँ किन जोडिएन यो 1053मा भन्दा टोटल नन इन्ट्रेस्ट एक्सपेन्सेस। अब अरू हेडहरू दिएको थियो, प्रोभिजन फर लोन लसेस अनि अरू अदर नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको थियो भने हामीले प्रोभिजन फर लोन लस र अदर नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई जोड्थ्यौँ। तर उसले नि के भन्यो भने हेड शीर्षकै के दियो त total non interest expenses, non interest एक्सपेन्सेसको total चाहिँ 1053 छ है भनिदियो भने 1053 गर्छौँ, अर्को इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 2444, दुईवटा जोडिदिन्छौँ, 2444 प्लस 1053 गरिदिउँ, त्यो 190 प्रोभिजन फर लोन लस चाहिँ आएन है, त्यो प्रोभिजन फर लोन लस यही 1053मा इन्क्लुड छ भनेर। अब यो दुईवटा जोड्दाखेरि 5058 भयो, माइनस यो दुईवटा जोड्दाखेरि कति भयो त 3497 भयो। 1 भनेको हाम्रो फर्मुलाको 1 माइनस ट्याक्स रेट भनेको 30% थियो, 0.3 गर्यो डेसिमल फर्ममा राख्दा, अनि 0.7 भयो। 1 माइनस 0.3 भनेको 0.7 भयो। 5058 माइनस 3497 इन्टु 0.7 गर्दाखेरि 1092.7 मिलियन चाहिँ हाम्रो के आयो, नेट प्रोफिटको भ्यालु आयो रुपिजमा है। अब त्यस पछाडि अर्को हामीलाई क्वेसनले सोधेको थियो return on assets, what is its return on assets, return on assets कति हुन्छ भनेर सोधेको थियो। अब यो रिटर्न अन एसेट्स पनि हामी निकाल्छौँ। रिटर्न अन एसेट्स निकाल्न पनि सजिलो छ, net income divide by total assets. Net income हामीले भर्खरै निकालेको छौँ बी नम्बरमा 1092.7 मिलियन, अनि टोटल एसेट्स हामीलाई क्वेसनमा दिएको छ है, टोटल एसेट्स भनेर 80,457 मिलियन दिएको छ। Net income divide by total assets गर्दा कति भयो त 0.01358, यानि कि 1.358% चाहिँ रिटर्न अन एसेट्स आयो। अब एसेट्स युटिलाइजेसन रेसियो भनेको छ, एसेट्स युटिलाइजेसन रेसियो भनेको पनि टोटल रेभिन्यू, हाम्रो टोटल एसेट्स युज गरेर टोटल रेभिन्यू हामीले कति कमायौँ भन्ने कुरा हो है। अब हाम्रो टोटल रेभिन्यूमा के पर्यो भन्दा इन्ट्रेस्ट रेभिन्यू र नन इन्ट्रेस्ट रेभिन्यू 4402 र 656 अघि हामीले जोडेर राखेका थियौँ नि, कति आएको थियो 5058 मिलियन आएको थियो। अघि यता हामीले नेट प्रफिट निकाल्दै गर्दाखेरि टोटल रेभिन्यू माइनस टोटल एक्सपेन्सेसमा चाहिँ टोटल रेभिन्यूमा 5058 निकालेका थियौँ, त्यस कारणले गर्दा 5058 भयो। डिभाइड बाई टोटल एसेट्स भनेको त 80,457 छ। यो गर्दाखेरि एसेट्स युटिलाइजेसन रेसियो भनेको 6.286% रहेछ, जुन चाहिँ हाम्रो टोटल एसेट्स चाहिँ युज गरेर हामीले टोटल रेभिन्यू यति गरेछौँ। यसले चाहिँ के जनाउँछ भन्दा युटिलाइजेसन अफ एसेट्स प्रोपर भएको छ कि छैन, इफिसियन्ट ढङ्गमा भएको छ कि छैन, प्रभावकारी रूपले होइन, कुशलतापूर्वक ढङ्गबाट भएको छ कि छैन भन्ने कुरा जनाउँछ। यो चाहिँ 6.286% रहेछ। अब अर्को प्रोफिट मार्जिन भनेको थियो, प्रोफिट मार्जिन भनेको हामीले नेट प्रफिट निकालेको थियौँ 1092.7 मिलियन, अनि टोटल रेभिन्यू हाम्रो कति हो त 5058, 1092.7 डिभाइड बाई 5058 गर्दाखेरि हाम्रो 0.21603 यानि कि 21.603 चाहिँ हाम्रो के आउने रहेछ त भन्दाखेरि प्रोफिट मार्जिन रेसियो आउने रहेछ। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 7 यानि कि 2075 सालमा सोधेको क्वेसन सल्भ हुन्छ। क्वेसन नम्बर 11 यानि कि 2074 सालमा सोधेको 15 मार्क्सको क्वेसन हामी पढ्न जाँदैछौँ। The following are the information extracted from and balance sheet and income statement of the Standard Chartered Bank Nepal Limited for the fiscal year 2015 and 16 भन्यो है। फिस्कल इयर 2015 र 16 को चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडको चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको इन्फर्मेसन हामीलाई दिएको छ। Share capital, reserve and fund, debenture and bond, loan and borrowings, deposit, bills payable, propose dividend, income tax liabilities र अदर ल्याबिलिटिज भनेर यता ल्याबिलिटिज एन्ड क्यापिटल साइडमा दिएको छ र टोटल ल्याबिलिटिज 65,185.73 छ। र अर्को हाम्रो एसेट साइडतिर चाहिँ क्यास ब्यालेन्स, त्यस पछाडि balance with Nepal Rastra Bank, balance with finance bank and financial institution, money at call and short notice investment, त्यस पछाडि loan advance and bill purchase, अनि फिक्स एसेट्स अनि नन ब्याङ्किङ एसेट्स र अदर एसेट्स गरेर हाम्रो टोटल एसेट्स चाहिँ 65,185.73 मिलियन दिएको छ है। अब त्यस पछाडि नोट भनेर दिएको छ, provision for loan loss for the year is 394.39 million दिएको रहेछ। प्रोभिजन फर लोन लस भनेको चाहिँ घाटापूर्ति कोष भनौँ न है, भनेको यो लोन प्रोभाइड गर्दाखेरि चाहिँ हामीले त्यो लोन नउठ्न सक्छ भनेर जुन रिजर्भमा राखेको हुन्छ त्यो चाहिँ प्रोभिजन फर लोन लस अहिलेको वर्षको चाहिँ कति दिएको रहेछ त 394.39% दिएको रहेछ। अब अरू प्रफिट एन्ड लस एकाउन्ट पनि दिएको छ, 17 जुलाई 2015 त्यो 17 जुलाई 15 जुलाई 2016 सम्मको दिएको छ, मिलियनमा दिएको रहेछ। यो पनि सबै इन्ट्रेस्ट इन्कम दियो, इन्ट्रेस्ट एक्सपेन्सेस दियो। नेट इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको के हो त डिफरेन्स, ग्याप हो। अनि त्यस पछाडि कमिसन एन्ड डिस्काउन्ट भनेर दिएको छ, यो पनि इन्कमै हो। अदर अपरेटिङ इन्कम भनेर दियो। एक्सचेन्ज फ्लक्चुएसन इन्कम, यो भनेको चाहिँ के हो त भन्दाखेरि फरेन करेन्सी जुन हामीले सट्टापट्टा गर्छौँ, फरेन करेन्सी एक्सचेन्ज गर्छौँ, त्यो एक्सचेन्ज रेट फरक परेको कारणले विभिन्न टाइम पिरियडमा एक्सचेन्ज रेट फरक परेको कारणले हामीलाई इन्कम भएको रहेछ। एक्सचेन्ज फ्लक्चुएसन भनेको मुद्रा विनिमय गर्दाखेरि जुन फ्लक्चुएसन आएको हुन्छ भ्यालुमा, रेटमा, त्यो फ्लक्चुएसन आएको कारणले इन्कम भएको रहेछ। त्यो इन्कम चाहिँ यहाँ देखाइएको छ, टोटल अपरेटिङ इन्कम दिएको छ है। अनि स्टाफ एक्सपेन्सेस भनेर दिएको छ, अर्को अदर अपरेटिङ एक्सपेन्सेस दियो। Operating profit before provision for loss, यो प्रोभिजन फर लस हुनुभन्दा अगाडिको अपरेटिङ प्रोफिट दियो। अनि प्रोभिजन फर पोसिबल लस, अब सम्भावित लसहरू हुन सक्नेको घाटापूर्ति प्रोभिजनमा व्यवस्था गरेको रहेछ 260.75 मिलियन चाहिँ। त्यस पछाडि अपरेटिङ प्रोफिट दिएको छ 1701.26 मिलियन र नन अपरेटिङ इन्कम दिएको छ 295.82 मिलियन है। त्यस्तै गरेर अझै हाम्रो कम्प्लिट भइसकेको छैन। अरू के के दिएको रहेछ भन्दाखेरि extra profit from extra ordinary, profit from ordinary activities भनेर दिएको छ 1997.08 मिलियन। अनि income from extra ordinary activities, net profit after considering all activities, सबै एक्टिभिटिज कन्सिडर गरिसकेपछिको नेट प्रोफिट दिएको छ। त्यस पछाडि प्रोभिजन फर स्टाफ बोनस अनि provision for income tax, staff bonus र इन्कम ट्याक्स घटाइवरी टोटल नेटमा चाहिँ प्रोफिट कति आएको छ त 1292.51 मिलियन चाहिँ नेट प्रोफिट भएको रहेछ। अब जुन यो हाम्रो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट छ, यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट चाहिँ हामीले के के फाइन्ड गर्नुपर्ने रहेछ त भन्दा calculate and interpret the following ratio भनौँ है। Calculate the interpret the following ratio भन्यो, रिटर्न अन इक्विटी निकाल्नुपर्ने अरे, त्यस पछाडि इक्विटी मल्टिप्लायर निकाल्नुपर्ने अरे, लोन रेसियो निकाल्नुपर्ने अरे, provision for loan loss ratio, profit margin ratio अनि एसेट्स युटिलाइजेसन रेसियो निकाल्नुपर्ने रहेछ। त्यस पछाडि बी नम्बरमा चाहिँ हामीलाई थ्योरी क्वेसन सोधेको छ, discuss the framework for evaluating bank performance. Bank performance evaluation गर्ने ढाँचा कस्तो तरिकाको ढाँचा हुन्छ, हामीले कसरी बैंक पर्फर्मेन्स इभ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने अरे है। यो थ्योरीको पार्ट चाहिँ हामी पछि अर्को कुनै क्लासमा गर्नेछौँ, थ्योरी लिएर उपस्थित हुनेछौँ। अहिले चाहिँ हामी न्युमेरिकल मात्रै गर्छौँ। त्यस कारणले गर्दा यो जुन हाम्रो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट छ, त्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित रहेर हामीले यो छवटा जुन हाम्रो रेसियोहरू छन् त्यो चाहिँ क्यालकुलेसन गरेर त्यसको रिजल्ट इन्टरप्रेट गर्नुपर्ने रहेछ है। अब हामी यसको सोलुसन नै गर्छौँ। सुरुमा रिटर्न अन इक्विटी भनेको छ। रिटर्न अन इक्विटी भनेको इक्विटीबाट चाहिँ कति रिटर्न प्राप्त भएको छ, हामीले इक्विटी युज गरेर कति रिटर्न प्राप्त गरेका छौँ त्यो निकाल्नुपर्ने हो है। अनि इक्विटी मल्टिप्लायर भनेको चाहिँ के होला त भन्दाखेरि इक्विटी मल्टिप्लायर भनेको चाहिँ हाम्रो टोटल एसेट्समा इक्विटीको पोर्सन चाहिँ कति त है, कति पोर्सन चाहिँ इक्विटी युज भएको छ हाम्रो टोटल एसेट्समा भन्ने कुरा चाहिँ, त्यसमा चाहिँ इक्विटी र डेप्टको चाहिँ के हुन्छ त पोर्सन भएर टोटल एसेट्स बनेको हुन्छ। त्यो टोटल एसेट्समा चाहिँ डेप्ट कति, इक्विटी कति भन्ने कुरा चाहिँ इक्विटी मल्टिप्लायरले देखाउँछ। अर्को लोन रेसियो भनेको छ। लोन रेसियो भनेको टोटल लोन है, टोटल लोन डिभाइडेड बाई अब नेट लोन हुन्छ। यो पनि नेट भनेको चाहिँ जस्तो हामीले प्रोभिजनहरू राखेको छौँ, लोन लसको लागि प्रोभिजनहरू राखेको छौँ भने त्यो प्रोभिजनहरू घटाएर नेट लोन कति हो, त्यो नेट लोन प्रोभाइड गर्दा टोटल एसेट्स मध्येमा हामीले लोन कति प्रोभाइड गरेका छौँ त, बाहिर हामीले लोन कति चाहिँ विस्तार गरेका छौँ, लोन कति कतिलाई दिएका छौँ, कति अमाउन्ट बराबरको दिएका छौँ, त्यसको चाहिँ हाम्रो क्यालकुलेसन लोन रेसियोले गर्छ। टोटल एसेट्स मध्ये लोनको प्रतिशत चाहिँ कति है। अनि provision for loan loss ratio भन्यो लोन र टोटल लोन मध्येमा हामीले कति चाहिँ प्रोभिजनमा राख्यौँ त, हाम्रो लस हुन्छ भनेर राखेको फन्ड जुन क्रिएट गरेको हुन्छ त्यो चाहिँ कति प्रतिशत को चाहिँ टोटल लोनको कति प्रतिशत हामीले त्यसरी फन्ड क्रिएट गऱ्यौँ भन्ने कुरा त्यसले देखाउँछ। अर्को प्रोफिट मार्जिन रेसियो भनेको छ, हामीले टोटल सबै जुन अपरेटिङ इन्कम छ त्यो अपरेटिङ इन्कम मध्येमा हामीले नेटमा चाहिँ कति इन्कम कमाउँदो रहेछौँ त्यो प्रोफिट मार्जिन रेसियोले जनाउँछ। त्यस पछाडि भिआई 6 नम्बरमा एसेट्स युटिलाइजेसन रेसियो भनेको छ, हाम्रो ब्याङ्कको एसेट्सहरू चाहिँ इफिसियन्ट वेमा युटिलाइज भएको छन् कि छैनन्, टोटल एसेट्स है, टोटल एसेट्स चाहिँ हामीले युज गरेर कति अपरेटिङ इन्कम गेन गर्न सक्यौँ, कति अपरेटिङ इन्कम कमाउन सक्यौँ, कति प्रतिशत अपरेटिङ इन्कम कमाउन सक्यौँ भन्ने कुरा चाहिँ के हुन्छ हाम्रो एसेट्स युटिलाइजेसन रेसियोले देखाउँछ है। इन्टरप्रेट भनेको त्यही हो क्या, रिटर्न अन इक्विटीले यस्तो देखाउँछ, जसको चाहिँ यसको रिटर्न अन इक्विटी यति छ, यो चाहिँ हो राम्रै हो भन्ने कुरा चाहिँ भनिदिने। त्यसपछि इक्विटी मल्टिप्लायर भनेको यसमा इक्विटीको भ्यालु यति छ अथवा इक्विटी चाहिँ यति पोर्सन छ इक्विटीको पोर्सन, अनि हाम्रो डेप्टको पोर्सन यति छ भनिदिने हो। लोन रेसियो भनेको टोटल एसेट्स मध्येमा हामीले नेट लोन चाहिँ यति प्रोभाइड गरेका छौँ, बाहिर हाम्रो लोन चाहिँ यति बराबरको छ भनिदिने। प्रोभिजन फर लोन लस भनेको कुरा पनि बुझिहाल्यो। प्रोभिजन फर लोन लस भनेको चाहिँ हामीले त्यो जुन लोन हामीले इस्यु गरेको हुन्छौँ बाहिर कस्टमरहरूलाई, अन्य ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई होइन, सानो सानो फाइनेन्सियल जुन संस्थाहरू हुन्छन् त्यस्तालाई पनि लोन प्रोभाइड गरिन्छ नि त, कर्पोरेट लोन। त्यो लोन प्रोभाइड गरे बापत हामीले कति चाहिँ रिजर्भमा राखेका छौँ त, loan loss provision, loan loss provision भनेर कति फन्ड चाहिँ हामीले छुट्याएका छौँ, त्यसको पोर्सन चाहिँ हाम्रो provision for loan loss ratio भयो। प्रोफिट मार्जिन भनेको मैले भनिसकेँ, टोटल अपरेटिङ इन्कम मध्येमा हामीले कति चाहिँ प्रतिशत नाफा कमायौँ त, शुद्ध नाफा कमायौँ त, सबै घटायो क्या, इन्कम ट्याक्स घटाएर, स्टाफ बोनसहरू कटाएर सबै गरेर हाम्रो नेट चाहिँ प्रोफिट कति भएको छ है ब्याङ्कको। अनि एसेट्स युटिलाइजेसन रेसियो भनेको ब्याङ्कका एसेट्सहरू इफिसियन्ट वेमा कति प्रतिशत एसेट्सहरू राम्ररी चलेको छन्, कति छैनन्, त्यसले कति इन्कम जेनेरेट गरेको छ भन्ने कुरा चाहिँ एसेट्स युटिलाइजेसन रेसियोले जनाउँछ। बी नम्बरको हाम्रो थ्योरी हो, थ्योरीको पार्ट चाहिँ हामी पछि अरू भिडियोहरूमा लिएर आउनेछौँ है। पहिला अब हामी यसको सोलुसन नै हेरौँ। ल, हाम्रो सुरुमा रिटर्न अन इक्विटी निकाल्नु पर्ने थियो। रिटर्न अन इक्विटीमा net income divide by total equity भन्यो। अब नेट इन्कम हेरौँ त, नेट इन्कम हाम्रो कति छ, नेट प्रोफिट भनेर दिएको छ हामीलाई 1292.51 मिलियन, 1292.51 मिलियन। अब हाम्रो टोटल इक्विटीतिर हेरौँ ल। इक्विटीतिर के के पर्छन्, एउटा सेयर क्यापिटल पर्यो, त्यस पछाडि रिजर्भ एन्ड सरप्लस अथवा फन्ड पर्यो, सेयर प्रिमियम छ भने त्यो पर्यो, अहिले छैन, डिभेन्चर एन्ड बोन्ड यो परेन, लोन एन्ड बरोइङहरूको कुरा आउँदैन, इक्विटीमा भनेको प्रोफिट एन्ड लसको कुरा आउँछ, बरु प्रपोज डिभिडेन्ड आउँछ है। के के आउने भयो अहिले, सेयर क्यापिटल आयो, रिजर्भ एन्ड फन्ड आयो, त्यस पछाडि प्रपोज डिभिडेन्ड आयो। यतिले चाहिँ हाम्रो के आउँछ त, टोटल इक्विटीको पोर्सन अथवा टोटल इक्विटी चाहिँ हाम्रो क्यालकुलेट हुन्छ, गणना हुन्छ। यो भनेको हाम्रो के हो त, सेयर क्यापिटल, त्यस पछाडि अर्को रिजर्भ एन्ड फन्ड, र यो भनेको प्रपोज डिभिडेन्ड। यो सबै जोड्दाखेरि 7513 यानि कि 7573.51 मिलियन हुँदो रहेछ। जम्मा नेट इन्कम हाम्रो 1292.51 मिलियन है। यति गर्दा 17.066% चाहिँ के आयो, हाम्रो रिटर्न अन इक्विटी आयो। हाम्रो इक्विटी युज गरेर यति बराबरको इक्विटी युज हुँदाखेरि 17.66066% चाहिँ नेट इन्कम कमाएछौँ भन्ने कुरा हाम्रो रिटर्न अन इक्विटीले देखाउँछ। यो हाम्रो एन्सर सक्यो है। यो इन्टरप्रेट भनेको त्यही हो क्या, जस्तो हाम्रो 17.066% चाहिँ त्यो ब्याङ्कको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फिस्कल इयर 2015-16 को के रहेछ त, रिटर्न अन इक्विटी रहेछ, जसले चाहिँ ब्याङ्कको पर्फर्मेन्स राम्रै देखाउँछ, सेटिस्फ्याक्ट्री देखाउँछ भन्दा भइहाल्यो। अब इक्विटी मल्टिप्लायर भनेको total assets divide by total equity भनेको यसमा चाहिँ टोटल एसेट्समा टोटल इक्विटीको पोर्सन कति, डेप्टको पोर्सन कति भन्न खोजेको न हो। जस्तो यहाँ के भन्यो भने टोटल एसेट्स 65,185.73% 73 मिलियन रहेछ भने इक्विटी चाहिँ कति रहेछ त, 7,573 पोइन्ट के रहेछ त, 51% रहेछ। भनेको हाम्रो टोटल एसेट्स चाहिँ इक्विटीको तुलनामा कतिले बढी छ त है। टोटल इक्विटी चाहिँ टोटल एसेट्स चाहिँ टोटल इक्विटीको तुलनामा 8.607 टाइम बढी रहेछ क्या। अरू जुन यो टोटल इक्विटी यति छ, अरू हामीले डेप्ट फाइनेन्सिङ गरेको रहेछौँ, इक्विटी फाइनेन्सिङ यति भयो, अरू चाहिँ डेप्टबाट ल्याएको रहेछौँ भन्ने हुन्छ। यसले गर्दाखेरि नै हाम्रो के हुन्छ त, आरओई हायर हुने हो, रिटर्न अन इक्विटी है। अब त्यस पछाडि लोन रेसियोको कुरा गऱ्यौँ। लोन रेसियो भनेको चाहिँ टोटल लोन अमाउन्ट नेटमा कति हुन्छ र त्यस पछाडि टोटल एसेट्समा है। भन्न मतलब के हो त भन्दाखेरि हामीले टोटल एसेट्स हामीसँग जति छन् त्यो मध्येमा हामीले लोन चाहिँ कति प्रोभाइड गरेछौँ त कस्टमरलाई भन्ने कुरा। जस्तो हेरौँ त, टोटल एसेट्स भनेको हाम्रो 65,185.73 हो। अब लोनको कुरा यहाँ हेरौँ, लोन हामीले प्रोभाइड गरेको कारणले गर्दाखेरि हाम्रो यो एसेट्सतिरै हुन्छ ल, लोन प्रोभाइड गरेको कारणले, किनभने हाम्रो सम्पत्ति हो, बाहिरबाट उठ्नुपर्ने हुन्छ भनेको छ। क्यास ब्यालेन्स हाम्रो परेन, यो हाम्रो क्यास, हामीसँग क्यास यति छ भन्ने हो। ब्याङ्क विथ नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा ब्यालेन्स जम्मा यति रहेछ भन्यो, त्यो पनि हाम्रो के भयो त, त्यो लोनमा परेन है। Bank balance with bank and financial institution यो पनि परेन। Money at call and short notice investment, money at call and short notice यो पनि परेन। Money at call and short नोटिसको पनि इन्भेस्टमेन्ट पनि परेन। अब लोन एडभान्स एन्ड बिल, अब लोन हो त, इन्भेस्टमेन्ट भनेको त लगानी हो, लोन भनेको चाहिँ छुट्टै क्या, हामीले कस्टमरलाई चाहिँ लोन प्रोभाइड गरेको loan advance and bills purchase चाहिँ कति रहेछ, 31,302.95 मिलियन हाम्रो टोटल रहेछ। अब त्यसमध्येमा त्यसमध्येमा हामीले कति रिजर्भ छुट्याएको छौँ त्यो पनि छ नि त। प्रोभिजन फर लोन लस भनेको त्यो वर्षको फर the year भनेको छ क्या। प्रोभिजन चाहिँ हामीले कति छुट्याएको रहेछौँ त भन्दाखेरि 394.39 मिलियन चाहिँ हामीले छुट्याएको रहेछौँ। जबकि हाम्रो अब लोन हामीले इस्यु गर्दै गर्दाखेरि सबै लोन हाम्रो उठ्छ भन्ने हुँदैन क्या, रिटर्न हुन्छ। जुन कस्टमर हामी सबै कस्टमरहरूलाई लोन दिएको हुन्छौँ, जति पनि लोन इस्यु गरेका हुन्छौँ त्यो मध्येमा केही पोर्सन चाहिँ के हुन्छ त हाम्रो ब्याड डेप्ट है, भनेको खराब कर्जा हुन्छ। खराब कर्जा हुन्छ भनेको त्यो लोन तिर्दैनन् क्या, तिर्न नसक्ने अवस्था हुन्छ अथवा तिर्दैनन्। त्यसको लागि हामीले कोष छुट्याएको हुन्छौँ प्रोभिजन फर लोन लस भनेर। यसरी हामीले वर्षैनी छुट्याउँछौँ। अनि त्यस पछाडि पछि त्यो जुन पैसा चाहिँ उठ्दैन नि, त्यो नउठेको पैसा चाहिँ यही प्रोभिजन फर लोन लस भन्ने फन्डबाट चाहिँ हामी के गर्छौँ त एडजस्ट गर्दै जान्छौँ। त्यस कारणले गर्दा जति हामीले लोन इस्यु गरेको त्यसमा यो प्रोभिजन फर लोन लसलाई घटाइदिएपछि हाम्रो नेट लोन आउँछ। Net loan divide by total assets भनेको के हो त लोन रेसियो हो। अब हामीले त्यही गरेको छ है। 31,302.95 मिलियन चाहिँ हाम्रो टोटल लोन हामीले प्रोभाइड गरेको। त्यसमा लोन लस भनेर हामीले प्रोभिजन फर लोन लस भनेर 394.39 मिलियन चाहिँ हामीले राखेको छौँ फन्ड क्रिएट गरेर। जम्मा टोटल एसेट्स कति त 65,185.73 गर्दाखेरि 47.416% चाहिँ हाम्रो लोन रेसियो रहेछ है। टोटल लोनको चाहिँ टोटल एसेट्स मध्येमा 47 दशमलव चाहिँ हामीले लोन इस्यु गरेका रहेछौँ बाहिर है, अरू कस्टमरहरूलाई, अरू इन्स्टिट्युसनहरूलाई। अब provision for loan loss ratio भनेको चाहिँ जम्मा हामीले लोन एन्ड एडभान्स कति दियौँ हैन जम्मा, त्यसमध्येमा हामीले लोन लसको रूपमा चाहिँ कति छुट्यायौँ त। अब यहाँ चाहिँ नेट लोनको कुरा आउँदैन है, जम्मा लोन एन्ड एडभान्स हामीले कति प्रोभाइड गरेको हो त 31,302.95 मिलियन हो नि त। त्यही मध्येमा हामीले कति रिजर्भमा राख्यौँ प्रोभिजन फर लोन लस भनेर शीर्षकमा 394.39%, यानि कि जति लोन हामीले इस्यु गरेको त्यसको 1.2599% चाहिँ हामीले के गर्यौँ त रिजर्भ फर लोन लस अथवा प्रोभिजन फर लोन लस, त्यो घाटापूर्ति कोष भनेर छुट्याएर राख्यौँ भन्ने कुरो देखायो यसले। अब अर्को प्रोफिट मार्जिनको कुरा गरेको थियो। हाम्रो प्रोफिट मार्जिनको कुरा गर्दाखेरि चाहिँ हामीले के भनेको छौँ त भन्दाखेरि नेट प्रोफिट चाहिँ कति कमायो, टोटल अपरेटिङ इन्कमबाट नेट प्रोफिट कति कमायो भन्ने हुन्छ। अब नेट इन्कम त हामीलाई क्वेसनमा क्लियरली दिएकै छ 1292.51। अब टोटल अपरेटिङ इन्कम चाहिँ हाम्रो दिएको छैन क्या एकैचोटि। यहाँ भन्न त भनेको छ यी टोटल अपरेटिङ इन्कम भनेर भनेको छ, तर यहाँ के गरेको छ भन्दाखेरि इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्स गर्दा नेट इन्ट्रेस्ट इन्कम यो घटाउने होइन नि त। हाम्रो अपरेटिङ इन्कम चाहिँ कति भएको छ त ग्रसमा, यो त नेटमा आयो नि त। त्यस कारणले गर्दा ग्रस अपरेटिङ इन्कम खोज्ने हो पहिला। अब हाम्रो अपरेटिङ इन्कममा के के पर्छ त टोटल अपरेटिङ इन्कममा भन्दा total interest income plus total non interest income पर्छ क्या। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम, अब इन्कम मात्रै कुरा हो, त्यस कारणले गर्दा अरू फेरि अपरेटिङ इन्कम, इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम मात्रै पर्छ क्या अपरेटिङसँग, अब फेरि अरू चाहिँ पर्दैनन्। अब त्यस्तै हाम्रो के के छ त इन्ट्रेस्ट इन्कम छ एउटा 2415.58 मिलियन, इन्ट्रेस्ट एक्सपेन्सेस पर्ने कुरा भएन। अनि त्यस पछाडि कमिसन एन्ड डिस्काउन्ट, यो पनि इन्कमै हो, कमिसनको रूपमा र डिस्काउन्ट हामीले डिस्काउन्ट पायौँ भने पनि त्यो हाम्रो इन्कमै हुन्छ नि त। त्यस कारणले गर्दा कमिसन अब हामीले चाहिँ एज अ त्यो जुन मैले अगाडि पनि कुरा गरिसकेको थिएँ, ब्याङ्कले चाहिँ एउटा जुन मेडिएटरको रूपमा काम गरेर कमिसन इन्कम गर्छ, कतैबाट डिस्काउन्ट पाउँछ भने त्यो इन्कम हुन्छ उसको, त्यो चाहिँ non operating non interest income क्या, इन्ट्रेस्टदेखि बाहेक अरू इन्कमहरू हो, त्यो 357.52 छन्। अनि अदर अपरेटिङ इन्कम भने चाहिँ अरू सञ्चालन आम्दानीहरू के के रहेछ, कति रहेछ त 48.410 रहेछ, त्यसो यो पनि पर्यो है। अनि एक्सचेन्ज फ्लक्चुएसन इन्कम, यो पनि हाम्रो के हो त इन्ट्रेस्ट इन्कमदेखि बाहेकको नन इन्ट्रेस्ट इन्कम हो क्या। यो एक्सचेन्ज फ्लक्चुएसन इन्कमको कुरा अघि मैले गरिसकेँ। जस्तो के हुन्छ भने विदेशी विनिमय कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्था, जुन वाणिज्य ब्याङ्कहरू कमर्सियल ब्याङ्ककै कुरा हो नि त यो, त्यस कारणले गर्दा वाणिज्य ब्याङ्कहरूले के गर्छन् त विदेशी विनिमयको कारोबार पनि गर्छन्। अब यो जुन एक्सचेन्ज गर्दाखेरि चाहिँ उनीहरूको जुन रेट फ्लक्चुएसन भएको हुन्छ त्यो फ्लक्चुएसन भएको कारणले इन्कम पनि हुनसक्छ, लस पनि हुनसक्छ। त्यो इन्कम छ भने चाहिँ त्यो इन्कमलाई हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। 629.56 मिलियन त्यो इन्कम भएको रहेछ। यो त्यति जोडिदिने क्या, इन्ट्रेस्ट इन्कम जोड्ने, अर्को भनेको हाम्रो कमिसन एन्ड डिस्काउन्ट जोड्ने, अदर अपरेटिङ इन्कम जोड्ने र एक्सचेन्ज फ्लक्चुएसन इन्कम जोड्ने। त्यो गर्दाखेरि हाम्रो के आउँछ त टोटल अपरेटिङ इन्कम आउँछ, नेट इन्कम त हामीसँग छँदैछ। त्यति गरेपछि हाम्रो के आउने भयो प्रोफिट मार्जिन आउने भयो। टोटल अपरेटिङ इन्कम भनेको interest income, commission and discount, exchange fluctuation income र अदर अपरेटिङ इन्कम गरिदिने हो है।
15.58 भनेको हाम्रो इन्ट्रेस्ट इन्कम भयो, ब्याज आम्दानी हामीले बाहिर जुन लोन इस्यु गरेका थियौँ 31,302.95 मिलियन, त्यसबाट आएको ब्याज आम्दानी चाहिँ कति रहेछ 2,415.58 मिलियन रहेछ। अरू कमिसन डिस्काउन्ट त्यो हामीले आफैले काम गर्दै बापत एज अ जुन मेडिएटरको रूपमा काम गर्दै बापत कमिसन र डिस्काउन्टको रूपमा 357.52 मिलियन हामीले इन्कम गरेका रहेछौँ। एक्सचेन्ज फ्लक्चुएसन इन्कम भनेको त्यही साँटपाट गर्दाखेरि विदेशी मुद्राहरू साँटपाट गर्दाखेरि जुन एक्सचेन्ज गर्दाखेरि फ्लक्चुएसन भएर हाम्रो इन्कम गेन भएको रहेछ 629.56 मिलियन र अरू जुन अरू सञ्चालन आम्दानी विविध आम्दानीहरूबाट चाहिँ 48.10 मिलियन चाहिँ इन्कम भएको रहेछ। टोटलमा हाम्रो इन्कम कति भएछ 3450.76 मिलियन भएछ है। अब नेट इन्कम 1292.51 छ डिभाइड बाई 3450.76 भनेको टोटल अपरेटिङ इन्कमको 37.455% चाहिँ हामीले के गरेछौँ प्रोफिट कमाएछौँ। नेट सबै त बाँडफाँड गरिवरीको यति चाहिँ कमाएछौँ है। यसरी चाहिँ हाम्रो यो प्रोफिट मार्जिन पनि निस्किन्छ। अब हामीलाई एसेट्स युटिलाइजेसन रेसियो सोधेको छ क्या, हाम्रो ब्याङ्कले चाहिँ एसेट्सहरूको युज गरेर प्रोपर जुन इन्कम कति जेनेरेट गर्यो, टोटलमा इन्कम कति जेनेरेट गर्यो भन्ने कुरा चाहिँ एसेट्स युटिलाइजेसन रेसियोले जनाउँछ। त्यो एसेट्स युटिलाइजेसन रेसियोको पनि थोरै हेरौँ। एसेट्स युटिलाइजेसन रेसियोको चाहिँ हाम्रो के भएको छ भने टोटल अपरेटिङ इन्कम हामीले अघि निकालेको थियौँ 3450.76 अनि टोटल एसेट्स कति त 65,175.73 थियो। 65,100, यो चाहिँ टोटल ल्याबिलिटिज हो। तर टोटल ल्याबिलिटिज र हाम्रो टोटल एसेट्स के हुन्छ त जहिले पनि बराबर हुन्छ 65,185.73 गर्दाखेरि 5.294 यानि कि 5.294% चाहिँ हाम्रो के हुँदो रहेछ त एसेट्स युटिलाइजेसन रेसियो रहेछ। मतलब कि हामीले जति हाम्रो टोटल एसेट्स छ त्यसमध्येमा 5.24994 दशमलव प्रतिशत चाहिँ हामीले के गरेछौँ अपरेटिङ इन्कम क्रिएट गरेछौँ टोटल एसेट्सलाई चाहिँ युटिलाइज गरेर है। यसरी हाम्रो यो क्वेसन सल्भ हुन्छ। अब 15 मार्क्सको 15 मार्क्समा हामीले जम्मा यो 6वटा मात्रै गऱ्यौँ त भन्नुहुन्छ होला। अर्को हाम्रो 5 मार्क्स अथवा 6 मार्क्ससम्मको चाहिँ discuss the framework for evaluating the bank performance. Bank performance evaluation गर्नको लागि चाहिँ आवश्यक पर्ने अथवा ढाँचा कस्तो हुन्छ त, कस्तो ढाँचा अपनाइन्छ ब्याङ्क पर्फर्मेन्स इभ्यालुएसन गर्नको लागि भन्ने कुरा चाहिँ हाम्रो थ्योरी पार्ट छ। तपाईँहरूलाई हामीले यो सम्पूर्ण क्वेसनहरूको सल्भ गरेर सकिदियौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेका यस्तै यस्तै महत्त्वपूर्ण र उपयोगी भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत तुरन्त प्राप्त होस् र तपाईँको पढाइ कार्यमा सहज वातावरण सिर्जना होस्। हस्, thank you.